नमस्ते अनि स्वागत छ। Welcome to Colors of Perth, where we explore life stories together. My name is Yamuna and I am your host in this journey. आज हाम्रो सोमा हुनुहुन्छ एक नेपाली फार्मासिस्ट। नेपालको काठमाडौँको गल्लीहरूमा सेवाको लागि फार्मासिस्टको काम गरिरहनु भएको थियो र आज यही यात्रा र आशा पुरा गर्न अस्ट्रेलियाको फार्मासिस्ट हुनुहुन्छ। उहाँको कहानीहरूलाई हामी सुनौँ है त। Welcome to Colors of Perth.
Thank you.
इन्ट्रोडक्सनबाट सुरु गरौँ न।
हुन्छ, म अनिस श्रेष्ठ, घर चाहिँ पोखरा।
हजुर,
अहिले चाहिँ म एज अ फार्मासिस्ट काम गरिरहेको छु पर्थमा।
अस्ट्रेलिया आउनुभएको कति भयो?
अस्ट्रेलिया म 2017मा आएको, अब अलमोस्ट अस्ति फेब्रुअरीमा 8 वर्ष भयो, कम्प्लिट भयो।
8 वर्ष कम्प्लिट।
हजुर,
अस्ट्रेलियन भइसक्नुभयो?
भएको छैन, त्यो त हुनै नसक्ने कुरा होला सायद।
भएको छैन। पेपर वाइज पनि हुनुभएको छैन।
भन्नाले रेसिडेन्ट चाहिँ भयो, हजुर, पर्मानेन्ट रेसिडेन्ट भयो भनौँ।
भइसक्यो। कङ्ग्रेचुलेसन्स।
हस्, thank you.
सजिलो त थिएन होला।
त्यो सजिलो त थिएन।
अस्ट्रेलिया आइसक्नुभयो र रेसिडेन्ट पनि भइसक्नुभयो है।
हजुर,
नेपालबाट अस्ट्रेलियासम्म आउँदाखेरिको हजुरको जर्नीमा कति अप्स एन्ड डाउन्स थियो त?
अप्स एन्ड डाउन्स त अब सबैको लाइफमा हुन्छ होइन। अभियसली झन् अब देशै छोडेर नौलो ठाउँमा आउँदाखेरि अब धेरै कुराहरू च्यालेन्जिङ नै थियो।
हजुर,
अब
घरको एक्लो छोरा हुनुहुन्छ है?
हजुर, म र मेरो बहिनी। हजुर।
आमा बुवा छोडेर आउँदाखेरि त साह्रै चित्त दुख्यो होला।
हजुर, त्यो पनि हो। अनि अलिकति अब एक्लो छोरा भएको रेस्पोन्सिबिलिटी पनि सायद आउनु परेको हो।
ए, सो रेस्पोन्सिबिलिटी बेगर चाहिँ अस्ट्रेलिया आउनु परेको।
अब त्यस्तै भनौँ। अब खास त म काठमाडौँमा होइन नि त, खास मेरो घर पोखरा हो।
ए, खास त पोखरामा हो नि?
त्यही जबकै सिलसिलामा म काठमाडौँ पुगेको हो।
हजुर, ओके।
अनि काठमाडौँमा जब गरेँ गरेँ अनि मैले एज अ मेडिकल रेप काम गरेँ केही समयलाई त्यहाँ।
हजुर,
अनि त्यसपछि अझ एक्सप्लोर गरौँ भनेर त्यसपछि अस्ट्रेलिया आएको।
त्यसपछि अस्ट्रेलिया आउनुभएको। What made you come to Australia? Like त्यही जबको लागि मात्र हो कि career oriented? As a pharmacist नेपालमा पनि त रेपुटेड जब नै हुनुहुन्छ होइन?
हो हजुर।
अनि why did you choose Australia?
अब एजिन हो होइन, मेडिकल रेप काम गऱ्यो 3 वर्ष जति।
हजुर,
भन्नाले खास म अस्ट्रेलिया आएर फार्मासिस्ट हुन्छु भन्ने तरिकाले त आएको होइन खास।
ए ओके,
त्यो बेलामा एउटा विम चलेको थियो नि त, सबैजना यङ्स्टर अब विदेश जाने भन्ने टाइपको एउटा ट्रेन्ड टाइपको त्यो भन्नु होइन, अब त्यस्तै भइरहेको थियो।
ट्रेन्ड।
अब त्यो बेलामा युएस जान्छु भन्ने एउटा थट आयो काम गर्दै गर्दा। अनि युएस एप्लाई पनि गरेँ, तर त्यतिखेर ट्रम्पको इलेक्सन टाइम चलिरहेको थियो है।
त्यतिखेर पनि ट्रम्प नै थियो, अहिले पनि ट्रम्प।
त्यतिखेर ट्रम्प भर्सेस हिलारी क्लिन्टन, तर ट्रम्पले जित्थ्यो।
हिलारी क्लिन्टन। हजुर,
तर के भएको थियो भने इलेक्सन टाइममा चाहिँ भिजाहरू चाहिँ अलिकति टफ नै थियो भिजा पाउन।
राइट,
रिजेक्टेड भएँ, अनि फेरि गएँ, फेरि रिजेक्टेड भएँ दुईचोटि।
Are you sure?
त्यसपछि चाहिँ अब माइन्ड मेकअप भइसकेको थियो नि त, अब जाने हो भनेर।
जाने भनेर हो,
अब फेरि त्यो मेन्टालिटी चाहिँ बनाएपछि त्यो अलि मन लाग्दैन।
नेपालमा काम गर्नु मन लाग्दैन।
त्यसमाथि जुन काम भन्नाले गरिरहेको थियो सेटिस्फ्याक्सन अलिक कम भइरहेको थियो भनौँ न। अब जति हार्डवर्क गरे पनि जस्तै कि अब एचिभ नभइरहेको, टार्गेट एचिभहरू नहुने, त्यस्तो त्यस्तो केही कुराहरू थियो।
हजुर,
अनि त्यसपछि ल एक्चुली why not try गरौँ न त भनेर अनि अस्ट्रेलिया एप्लाई गऱ्यो, त्यसपछि भिजा लाग्यो अस्ट्रेलिया।
अनि अस्ट्रेलिया बुम।
हजुर, त्यस्तो प्लान तरिकाले चाहिँ आएको होइन।
त्यसपछि अस्ट्रेलियन हो नि त।
हजुर
नेपालमा फार्मेसी गर्नुभएको है, हजुरको एजुकेसनल ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ भन्नाले ब्याचलर्सबाट भन्ने
ओ, के के पढेछ? नर्सरी वान त होइन?
होइन, जस्तै स्कुलिङ चाहिँ अब मैले धेरै स्कुल पढेँ, चेन्जहरू भयो, पश्चिमाञ्चल पढेँ, जेसिए, पिसोन, कुमुदिनी भने +2 चाहिँ एसएसबाट गरेँ।
हजुर,
त्यसपछि म पिएन क्याम्पस भन्ने थाहा छ, टिचिङ युनिभर्सिटीको, सरी त्रिभुवन युनिभर्सिटीको पोखरामा चाहिँ पिएन क्याम्पस भन्ने छ, त्यहाँ फिजिक्स पनि पढेँ एक वर्ष। त्यसपछि सकेन भन्नाले not for me भन्ने टाइपको जस्तो फिल भयो। त्यसपछि चाहिँ मैले बिफार्म जोइन गरेँ पोखरा युनिभर्सिटीमा।
साइन्टिस्ट हुन लाग्नु भएको थियो अनि त्यही त,
त्यो फेरि त्यही विम भन्यो नि, म त्यतिखेर अलिकति ट्रेनमा जाने, अब सबैले फिजिक्सको स्कोप छ भने चाहिँ फिजिक्समा जाने त्यस्तो टाइपको।
त्यही त जाने हो, त्यस्तो नै हुन्छ। सो फार्मेसी पढ्ने भनेर चाहिँ पढ्नुभएको होइन?
म भोलि पर्सि फार्मासिस्ट हुन्छु भनेर त्यसरी जोइन भएको चाहिँ प्लान चाहिँ होइन अभियसली।
प्लान त थिएन लाइफमा, जे आयो let's see भन्ने खालको।
हजुर, म चाहिँ जहिले पनि कस्तो भने अरूले मलाई पुस गरेपछि होइन, अब यो राम्रो भनेपछि अनि ओके भनेर जाने तरिकाले।
सायद एभरेज मान्छेहरू त्यस्तै नै होला क्या, किनभने धेरै स्मल अमाउन्टहरूको मान्छेहरू छ कि जसले चाहिँ okay, I'm going to do this, यो थियो, यो मेरो 5 वर्ष योजना, त्यसपछि यो भने चाहिँ थोरै अमाउन्टको मान्छेहरू मात्र हुन्छ होला। तर युजली चाहिँ
म हजुर हजुर।
लाइक ठिकै छ नि त, यो चलिरहेको छ, let's try this भन्ने खालको। म पनि त्यही क्याटेगोरीमा पर्छु
अनि के हुने भने आफूसँगै पढ्दाखेरि त्यही क्याटेगोरीको मान्छेहरू हुँदाखेरि चाहिँ त्यो के अलिकति फिल हुने कि म कहिले यस्तो हुने होला, मेरो चाहिँ यस्तो प्लानहरू किन छैन भनेर त्यो एउटा फ्रस्ट्रेसन नै हुने थियो।
लाग्छ।
मेरो क्लासमा पनि थियो कतिजनाको लाइक 5 इयर 10 इयरको प्लान पुरै सर्ट आउट हुन्छ नि, sorted.
I never had anything. एउटा इन्स्ट्यान्टली केही आयो भने okay, let's go for it, workout भयो भने भयो, नभए भएन। Anyways, that was journey back in Nepal होइन।
हजुर
Let's move to Australia. अब त अस्ट्रेलियामा आइसक्यौँ।
हजुर।
सो हजुरले सोच्नु भएको थिएन कि हजुर फार्मासिस्ट हुनुहुन्छ भनेर?
त्यो चाहिँ सोचेको थिएन। त्यो त मैले 2014मा जब पास आउट भएँ,
यहाँ आएर चाहिँ के पढ्नुभयो?
यहाँ मैले चाहिँ masters in health administration policy and leadership भन्नेमा मास्टर्स गर्न आएको।
अच्छा,
तर त्यही हो, एज अ फार्मासिस्ट चाहिँ 2014 पछि हुन्छ नि, अब म त्यस्तो यसमै प्रोफेसनमा पस्छु जस्तो चाहिँ मलाई त्यो फिल भएन कि, किनभने कस्तो हुन्छ नि फाइनल इयरमा चाहिँ प्लेसमेन्टहरू हुन्छ नि त, जस्तै कि हस्पिटल फार्मेसीमा पनि हुन्छ, कम्युनिटी फार्मेसीमा, अनि इन्डस्ट्रीमा पनि प्लेसमेन्ट हुन्छ।
हजुर,
त्यतिखेर लगभग सबैलाई थाहा भइसकेको हुन्छ कि केमा मलाई इन्ट्रेस्ट छ भनेर, म यसमै क्यारियर पर्स्यु गर्छु भन्ने थाहा हुन्छ नि त।
ओके, हजुर,
मलाई चाहिँ तिनटैमा त्यस्तो कन्भिन्सिङ केही पनि लागेन, लाइक हुन्छ नि मलाई यो चाहिएको भने जस्तो चाहिँ भएन मलाई।
थिएन। त्यसो भनेपछि त्यो हदसम्म चाहिँ हजुरलाई ओके फ्युचरमा यो गर्छु भन्ने चाहिँ प्लान भइसकेको थियो?
त्यस्तो प्लान त भइसकेको थिएन। तर मैले अब त्यतिखेर सबले अब मेडिकल रेप भनेको राम्रो, अब राम्रो इन्कम हुने, अब राम्रो एक्सपोजर हुने एउटा जब भनेर सुन्यो नि त।
हजुर।
त्यो चाहिँ ओके why not भनेर मेडिकल रेप हुन्छु भनेर गएँ। त्यसपछि काठमाडौँ जाने पनि प्लान थिएन मेरो।
ए, are we still talking about Nepal?
Okay sorry, yes, फेरि ब्याक टु नेपालै पुगेछु म।
That's okay. किनभने मैले कन्भर्सेसन चाहिँ सायद हामी अस्ट्रेलियाको चाहिँ हेल्थ एडमिनबाट चाहिँ कसरी फार्मासिस्ट भयो भन्ने कुरा मात्र, राइट?
ओके ओके, त्यहाँ पुगेँ। ओके, म आएँ मास्टर्स इन हेल्थ एडमिनिस्ट्रेसन पढ्नलाई।
हजुर।
त्यसपछि त्यतिखेरसम्म नि म फार्मासिस्ट फेरि ब्याक टु फार्मेसी जान्छु भन्ने चाहिँ सोचेको थिएन। यही प्रोफेसनमा के गर्छु भनेर अब पढेँ होइन। त्यसपछि पढ्दै जाँदाखेरि जब स्कोपहरूको बारेमा थाहा हुँदै गयो, अब यस्तो यस्तो गर्नुपर्ने रहेछ नेक्स्ट प्रोजेक्ट भनेर, अनि क्लासमेटहरू पनि सबै अब अलिकति एक्सपिरियन्स्ड मेडिकल प्रोफेसनलहरू नै हुनुहुन्थ्यो क्या, डक्टर भएको 10 वर्ष भइसकेको, नर्स भएको 10-15 वर्ष भइसकेको।
ओके, रियली?
अनि यसो सोचेँ, अनि मैले सोच्दा त यो सब्जेक्ट किन पढेको भनेर सोद्धाखेरि उनीहरूलाई त अब भोलि एडमिन रोलको लागि यस्तो यस्तोको लागि भनेर भन्यो होइन। मैले त त्यतिखेर पो क्लियर भयो कि ओके यो सब्जेक्ट त हुन्छ नि एउटा मेडिकल फिल्डको बारेमा एउटा एक्सपिरियन्स भएको अलिकति एक्सपर्टिज मान्छेहरूलाई चाहिँ एक्स्ट्रा स्किलको लागि लिने कोर्स रहेछ भन्ने टाइपको फिल भयो कि मलाई चाहिँ।
फाइनल इयरमा आएर
अनि मलाई चाहिँ के फिल भयो भने भोलि म पास आउट भएर अब हामी त अब यहाँ आएपछि यो भिजा एक्सटेन्ड गर्ने भनेको त अब पिआर रिलेटेड सब्जेक्ट भयो भने हो नि त।
हो, right,
अनि त्यसमा यसो सर्च गर्दाखेरि अब जुन मेडिकल एडमिनिस्ट्रेटर भन्ने रोल छ त्यसको लागि त्यो पाउनको लागि त क्राइटेरिया नै अब हुन्छ नि, अब एक्सपिरियन्स्ड हुनु पऱ्यो यो मेडिकल सेक्टरमा, सबै कुराहरू गर्दा त हामीले पाउने चान्स त अलिकति Very lace कि चाहिँ एक्स्ट्रै हुनु पऱ्यो होइन।
okay, very less. Okay, is that the reason you changed into the pharmacist?
अनि त्यसपछि के भयो भने अब चाहिँ अब नर्सिङ पढ्छु भन्ने नि सोचेँ त्यतिखेर होइन, किनभने अब कन्सल्टेन्सीहरूले के भने सेफ भनेको नर्सिङ हो भन्ने टाइपले भन्थ्यो।
Oh wow.
तर अनि पछि फार्मेसीबाट किन ट्राई नगर्ने भन्ने एकजनाले भन्नुभयो।
हजुर,
पछि फार्मेसी त मैले छोडेको त 3 वर्ष 4 वर्ष भइसक्यो नि त भन्ने टाइपले भन्यो। अनि पाथवेहरू हुन्छ भनेर भन्यो। अनि यसो सोच्दाखेरि त मेरो लागि हो जस्तो लागेन कि मलाई त्यो एकदम टफ लाग्यो कि अब फेरि इक्जाम दिएर फेरि इन्टर्नसिप गरेर त्यो 1-2 वर्षको प्लान हो भन्ने भयो थियो।
अच्छा, ओके,
अब त्यसपछि भिजा पनि त्यति बाँकी त हुँदैन नि त। त्यतिखेर झन् मेरो पालामा भिजा चाहिँ टिआर जम्मा 2 वर्षको पाउँथ्यो कि त्यतिखेर। अनि त्यसपछि चाहिँ कोभिड भयो।
ए, अनि कोभिडले हेल्प गरे।
अनि त्यसपछि अलिकति टाइम एक्सटेन्ड भयो। अनि त्यसपछि चाहिँ मैले ओके why not भनेर अनि त्यसपछि अरूहरू पनि हुनुहुन्छ अब सिनियरहरू को को जस पर्थमा चाहिँ हुनुहुन्थेन, अरू स्टेटहरूमा हुनुहुन्थ्यो, उहाँसँग बुझेँ। त्यसपछि यस्तो पाथवेबाट हुने रहेछ भनेर अनि त्यसपछि क्याप्स दिएँ। अनि सजिलो त छैन।
सजिलो त थिएन, तर हेल्थ केयरबाट फार्मासिस्ट हुन्छु भन्ने डिसिजन गर्नलाई पनि त गाह्रो भयो होला।
अब त्यतिखेरको पुस फ्याक्टर भनेको चाहिँ भिजा नै थियो है टु बी अनेस्ट, किनभने मैले भने नि म फेरि ब्याक टु नेपाल जाँदाखेरि चाहिँ म फार्मासिस्टको रोलसँग त्यति कन्भिन्स थिएन कि लाइक मलाई यो प्रोफेसन गर्नु हुन्छ नि, I will not enjoy जस्तो लाग्थ्यो मलाई।
भिजा। अच्छा,
अनि यहाँ आएपछि अब ओके, यही हो भने why not भन्ने टाइपले पनि गएको खास चाहिँ।
हो, एकचोटि गरिहालौँ न भन्ने खालको। हुन पनि एउटा हामीसँग अप्सनै हुँदैन नि, हामी फर्केर गएर केही गरौँ भन्ने खालको, जसरी पनि यहीँ सर्भाइभ गरौँ भन्ने खालको हुन्छ, त्यो पनि एउटा अप्सन हो।
एकचोटि गरिहालौँ। त्यो पनि हो।
So that's the main factor कि जसरी भए नि अब यहाँ बस्नु छ, जसरी भए नि गर्नु छ भनेर।
हजुर, अलिकति टाइम बाई गर्नु छ भन्ने टाइपले भन्नाले अलिकति बसौँ न अझै, अलिकति भर्खर त आएको छ, भर्खरै त होइन, अब अलिकति।
Then how did you start? Like सुरुमा let's go step by step, हामीलाई क्याप्सको कस्तो हुन्छ, कहाँबाट हुन्छ, एउटा इन्टरनेसनल फार्मासिस्टलाई चाहिँ यहाँ क्याप्सको इक्जाम दिन कतिको गाह्रो हुन्छ?
अब क्याप्स चाहिँ अब अहिले छैन भन्ने कुराबाट स्टार्ट गरौँ कि?
क्याप्स अहिले छैन?
अब क्याप्स चाहिँ रिप्लेस हुँदैछ।
अब मैले यदि मैले जाँच दिनु पऱ्यो भने क्याप्स दिनु पर्दैन?
क्याप्स दिनु पर्दैन, अब चाहिँ ओप्रा भनेर, ओप्रा भन्ने एउटा नयाँ इक्जामले चाहिँ रिप्लेस गर्दैछ क्याप्सलाई।
ए,
एभ्रिथिङ सेम हो, स्किल एसेसमेन्टदेखि लिएर।
स्टिल दिनुपर्छ।
स्टिल दिनुपर्छ है, स्टिल दिनुपर्छ, स्टिल पढ्नुपर्छ। तर क्याप्स भनेको चाहिँ कस्तो हुन्छ भने मेन चाहिँ यहाँ चाहिँ फार्मासिस्ट, ओभरसिजबाट आउने फार्मासिस्टहरूलाई एज अ फार्मासिस्ट हुनलाई धेरै वेजहरू छ। जस्तै कि न्युजिल्यान्ड, युके, युएसबाट, आयरल्यान्डबाट आएकोहरूलाई चाहिँ डाइरेक्ट एन्ट्री जस्तै हुन्छ होइन। तर अब हामी अरू देशबाट आएकोहरूको चाहिँ
जस्तै इन्डिया, नेपाल, बङ्गलादेशहरू त।
हामीहरू ए साउथ एसियन कन्ट्रीहरू, अरू कन्ट्रीहरू अथवा यो लास्ट अघि मैले भने नि पाँचवटा कन्ट्री, त्यो कन्ट्री बाहेकहरूको लागि चाहिँ
ओ, क्याप्स दिनुपर्छ।
यहाँ आएर पहिला स्किल एसेसमेन्ट गराउनुपर्छ।
ओके, त्यहाँको पढाइ यहाँ आएर स्किल एसेसमेन्ट गर्नुपर्छ, त्यसको लागि आइएल्समा नम्बर ल्याउनुपर्छ।
सुरुमा चाहिँ स्किल एसेसमेन्ट गर्नु पऱ्यो। हजुर, हो, मेन चाहिँ कस्तो हुन्छ भने एलिजिबिलिटी चेक भन्ने हुन्छ।
हजुर,
त्यसको लागि चाहिँ चाहिने भनेको चाहिँ आफू ओभरसिज फार्मासिस्ट हुनु पऱ्यो।
अब वान मोर टाइम है त, जस्तो म नेपालमा फार्मासिस्ट छ, नेपालको लाइसेन्स चेक गर्छ यहाँ?
हजुर, गर्छ, त्यो झन् मेन हो त्यो त।
त्यही त भन्नु खोजेँ। औ, किनभने हामी त भनौँ न, म नेपालको फार्मासिस्ट हो, म नेपालमा लाइसेन्स रिन्यू नगरेको त धेरै भइसक्यो नि त, राइट? पहिला त्यहाँ रिन्यू गर्नु पऱ्यो, अनि यहाँ
गर्नु पऱ्यो, त्यो मेन हो। मैले पनि गरेको, किनभने मेरो पनि एक्सपायर हुन लाग्थ्यो, अनि त्यसपछि रिन्यू गरेको।
मेरो त एक्सपायरै भइसक्यो।
त्यो चाहिँ गर्नुपर्छ मेन फर्स्ट।
I don't know. Okay, अनि
अनि के हुन्छ भने सुरुमा चाहिँ एलिजिबिलिटी चेक गर्ने हुन्छ। त्यसको लागि चाहिँ $800 कति छ फी है चेक गर्नलाई।
औ, चेक गर्नलाई।
त्यसमा चाहिँ के हुन्छ भने आफ्नो लाइसेन्स अब sorry sorry,
सो let me stop, म एकदम बिस्तारै जान चाहन्छु कि एलिजिबिलिटी चेक गर्दाखेरि हामीले डकुमेन्ट्सहरू मात्र बुझाउने हो नि, त्यसको लागि आइएल्स चाहिँदैन?
ल हो, जस्ट डकुमेन्ट्स। चाहिँदैन अहिले चाहिँ चाहिँदैन जस्ट, तर सँगैसँगै दिइराखेको राम्रो, किनभने त्यो चाहिन्छ नि त इभेन्चुअली।
ओके,
आइएल्स, पिटी, अहिले पिटी पनि दिइरहेको हुन्छ होइन।
पिटी, हजुर।
एलिजिबिलिटी चेक भनेको सिम्पल हो क्या, त्यो भनेको चाहिँ आफ्नो लाइसेन्स होइन, फार्मेसी लाइसेन्स रिन्यू गरेको डेटमा भएको लाइसेन्स, त्यसपछि चाहिँ ट्रान्सक्रिप्ट, एकाडेमिक ट्रान्सक्रिप्ट, अनि अरू के के माग्छ होइन, एपिसीको वेबसाइटमा दिएको हुन्छ, अनि $800 पनि माग्छ।
हजुर, हजुर। सो एलिजिबिलिटी चेक पछि चाहिँ अर्को प्रोसेस के हुन्छ त?
पछि चाहिँ पिटी अथवा आइएल्सको स्कोर पनि चाहियो।
7 होइन, 8?
पिटीमा 65, आइएल्समा चाहिँ 7 हो क्या। मैले चाहिँ PT गरेको, मैले चाहिँ पिटी गरेको, इच ब्यान्ड 65 मिनिमम चाहिने हो, तर आउँछ त्यति त होइन।
Okay, each 7 7 7. Okay okay, भन्ने मात्र हो, गर्न त मैले गरेको एकचोटिमा आएन कि। अनि
अनि त्यसपछि चाहिँ क्या भन्नाले अब फार्मेसी बोर्डले चाहिँ you're eligible now भनेर अनि त्यसपछि एउटा स्किल एसेसमेन्ट दिन्छ। त्यसपछि चाहिँ हामी क्याप्सको लागि एलिजिबल भयो क्या बल्ल।
ओके, त्यसपछि चाहिँ इक्जाम दिनलाई एलिजिबल भयो।
त्यसपछि इक्जाम दिनलाई एलिजिबल भयो। युजली यो एलिजिबिलिटी चेकको लागि चाहिँ 8देखि 12 हप्ता लाग्छ क्या। त्यो भएर हुन्छ नि, अब इक्जाम दिनुभन्दा एटलिस्ट 12 विक्स अगाडि चाहिँ आफूले त्यो एलिजिबिलिटी चेक सकाउनु पऱ्यो।
ओके, सो इक्जामको डेट पनि त हामीले बुक गर्ने होला नि।
हो, इक्जामको डेट बुक गर्ने। इक्जाम चाहिँ अब इयरमा तिनचोटि मात्रै हुन्छ, एक वर्षमा तिनचोटि मात्रै ओपन हुन्छ क्या होइन।
अनि उनीहरूले जस्तो आइएल्सहरू दिए जस्तै त होला होइन, मैले यो दिन बुक गर्छु भनेर।
अँ
एलिजिबिलिटी चेक गर्दाखेरि चाहिँ हाम्रो $800 दिनुपर्छ होइन, अनि आफ्टर that चाहिँ के हुन्छ?
हजुर। त्यसपछि चाहिँ अब त्यो अघि भने जस्तो पिटी कि आइएल्सको हुनु पऱ्यो स्कोर होइन। त्यसपछि चाहिँ अनि अस्ट्रेलियन फार्मेसी बोर्डले चाहिँ now you're eligible for CAPS exam भनेर त्यसपछि एप्रुभ हुन्छ नि त।
हजुर,
त्यसपछि चाहिँ इक्जाम डेट बुक गर्ने हो क्याप्सको लागि।
ओके, प्रिपरेसन पहिल्यैबाट सुरु गर्नुपर्छ कि वान्स डेट बुक भएपछि सुरु गर्दा?
त्यो त जति पहिला गऱ्यो त्यति राम्रो हो नि त होइन। खास त अझै नेपालबाट आएर फ्रेस भएर दिएको माइन्ड र अब इन my case अब मेरो त लगभग 3-4 वर्ष ग्याप भइसकेको थियो नि त।
नेपालबाट आएर फ्रेस माइन्डमा दिएको भने कतिको चाहिँ सिमिल्यारिटी छ नेपालको फार्मासिस्ट र यहाँको एजुकेसनमा?
सिमिलारिटी चाहिँ छ भन्छु म है, सिमिल्यारिटी चाहिँ छ, तर अब त्यो ब्राइट स्टुडेन्टहरू हुन्छ नि, अब मैले भन्नु खोजेको लाइक अलिकति त्यो डिटेलली पढ्नेहरूको लागि त बेस्ट नै हो, तर अब इक्जाममा पास हुन्छु भनेर पढेकोहरूलाई चाहिँ अलिकति सायद गाह्रो हुनसक्छ।
ओके है, त्यो अब जस्तै अब हुन त डोजेसहरू त सबै वर्ल्ड वाइड नै एउटै हुन्छ होला, प्यारासिटामोल 3 times a day खाने भन्ने खालको हुन्छ, अब त्यसमा त प्रब्लम।
यहाँको अलिकति गाइडलाइनहरू चाहिँ डिफ्रेन्ट हुन्छ, तर त्यो चाहिँ क्याप्समा चाहिँ इन्क्लुड अलिक हुँदैन कि। त्यो हुने चाहिँ पछि इन्टर्नसिप पछि इक्जाममा चाहिँ यहाँको स्ट्यान्डर्ड, यहाँको गाइडलाइनहरूको बारेमा क्वेसन हुन्छ।
अच्छा,
त्योभन्दा अगाडि चाहिँ त्यही अनुसार बनाएको हुन्छ कि अरू अरू देशबाट आएकोहरूले पनि एपियर हुन सक्ने इक्जाममा भनेर।
सो let's go. अब थाहा नभएको मान्छेलाई भन्नुपर्ने छ यहाँ है।
हजुर, बुझेँ।
अब हजुरलाई भन्दाखेरि त धेरै सर्फेसली भनौँ जस्तो लाग्छ होला, तर थाहा नभएको मान्छेलाई चाहिँ के के चाहिन्छ भनेर भन्दाखेरि कस्तो कतिको गाह्रो छ क्याप्स?
हजुर, अब म क्याप्समा फोकस गरौँ कि यसपछिको अब रिप्लेस्ड भएको ओप्रा इक्जाममा फोकस गरौँ भयो कि?
Is that too different?
It's different thing, किनभने अब क्याप्स चाहिँ रिप्लेस हुन्छ कि ओप्रा, नाम अभियसली डिफ्रेन्ट, अनि त्यसपछि धेरै कुराहरू सिमिल्यारिटी छ, जस्तै एलिजिबिलिटी चेकदेखि लिएर कन्टेन्टहरू पनि सिमिलर नै हो।
Is it नाम मात्र डिफ्रेन्ट हो कि? राइट।
तर जस्तै कि कसरी भनौँ, अब इक्जाम चाहिँ पहिला कस्तो हुन्थ्यो भने टु पेपर्सको हुन्थ्यो क्याप्स चाहिँ।
हजुर हजुर,
क्याप्समा चाहिँ पेपर 1, पेपर 2 भन्ने हुन्थ्यो, 2-2 घन्टाको, टोटल 4 आवर्सको इक्जाम हुन्थ्यो है।
Okay. Return
multiple choice question.
4 आवर्सको एक दिन।
2 आवर्सपछि ब्रेक हुन्छ, 2 आवर्सपछि ब्रेक हुन्छ, त्यसपछि
It's very stressful हुँदैन? 4 घन्टा।
स्ट्रेसफुल हुन्छ नि, त्यो स्ट्रेसफुल हुन्छ। त्यसपछि खानेकुराहरू खाने हो नि त, स्निकरहरू खाने, अनि त्यसपछि फेरि आउने, अनि 2 इयर्सको पेपर दिने, अनि त्यस्तो हुन्थ्यो पहिला। तर अहिले चाहिँ गुड न्युज चाहिँ के हो भने ओप्रामा चाहिँ, ओप्रा भनेको चाहिँ ओभरसिज फार्मासिस्ट रेडिनेस एसेसमेन्ट हो क्या। त्यो भनेको चाहिँ कतिको रेडी छ त यहाँ क्याप्सको चाहिँ अब knowledge assessment of pharmaceutical sciences यस्तै हो।
ओके, क्याप्सको फुल फर्म के हो त? क्याप्स क्याप्स भन्छ,
होपफुली त्यही है, त्यस्तै लाग्छ मलाई, किन हामीले क्याप्स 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 मात्रै भनिरहन्छ नि त, तर फुल फर्म चाहिँ त्यही नलेज एसेसमेन्ट नै हो।
क्याप्स भन्छ भने नै याद हुँदैन। ओके
तर ओप्रा भनेको चाहिँ अलिकति मलाई क्याची वर्ड लागेको थियो, त्यो रेडिनेस भन्ने वर्डले क्या, सोचेको पनि थिएन, कतिको रेडी छ भनेर चेक गर्ने हो।
ओके,
त यसमा अपडेट भएको चाहिँ किन मार्चमा फर्स्ट इक्जाम हुँदै हो, यो 25को मार्चमा फर्स्ट टाइम ओप्रा हुँदैछ होइन।
या 2025बाट फर्स्ट।
त्यही भएर त्यसको बारेमा सबैले अब त्यति धेरै आइडिया कसैलाई पनि थाहा छैन।
अच्छा, ओके,
कति थाहा छ भने इक्जाम चाहिँ 2.5 आवरको हुन्छ, वान पेपर हुन्छ, पहिलाको जस्तो 4 घन्टाको हुँदैन होइन, जस्ट 2.5 घन्टाको वान पेपर हुन्छ।
ओके, 4 घन्टाको हुँदैन। हजुर हजुर हजुर
तर अहिले चाहिँ अलिकति चेन्जेसहरू चाहिँ मोर चाहिँ हुन्छ नि, अलिकति मेडिसिनल केमिस्ट्रीहरू, फार्मास्युटिक्स, अलिकति पेसेन्ट केयरसँग रिलेटेड बढी छ अरे अहिलेकोमा चाहिँ।
हजुर, ओके।
अनि त्यति हो, अहिले चेन्जेस भनेको त्यही हो। तर अरू त क्याप्स र ओप्रामा गर्नुपर्ने चाहिँ त्यही हो, प्रोसेसहरू चाहिँ सेम हो, जस्ट इक्जाम चाहिँ चेन्ज भयो अहिले।
एउटा मान्छेलाई चाहिँ, फार्मासिस्टलाई, नेपालबाट भर्खर आएको फार्मासिस्टलाई कतिको प्रिपरेसन टाइम चाहिन्छ क्याप्स दिनलाई? अब as you said, bright student भए चाहिँ चाहिँदैन, हामी जस्तो नर्मल स्टुडेन्ट भए।
एक्ज्याक्टली। अनि तर एउटा कुरा मैले के रियलाइज गरेँ भने मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन, किनभने मैसँग आउनुभएको साथीहरू चाहिँ त्यतिखेर चाहिँ क्याप्स पास गर्नुभयो कि उहाँहरूले होइन।
आउँछ, ओके,
त्यतिखेर मसँग एउटा एक्सक्युज के थियो भने उहाँहरू चाहिँ अब एज अ विथ डिपेन्डेन्टहरू आउनुभएको हो नि त उहाँहरू। अनि के भयो भने पढ्ने टाइम पाउनुभयो होला अथवा लाइक हुन्छ नि, अब त्यतिखेर अब मैले जसरी सिङ्गलली अब फीहरूको बारेमा सोच्नु परेन अब होइन, एसाइनमेन्टको अलरेडी आफू पढिरहेको एसाइनमेन्टको प्रेसर।
पढ्ने टाइम पाए, आफू सिङ्गल आएको यहाँ?
हजुर,
ओके, सो एक्लै आउनु भएर सर्भाइभ भएर।
एक्ज्याक्टली त्यही भएर नि।
See, that's not easy.
न not easy at all.
हो,
झन् त्यस मैले के किन किन सम्झिन्छु भने अब त्यो एक्सक्युज चाहिँ होइन होइन, तर सायद त्यतिखेर मेरो एक्सक्युज चाहिँ त्यो थियो कि त्यतिखेर चाहिँ अरूले चाहिँ यस्तो यस्तो भएर टाइम पाएर गरेको होला भन्ने मैले त्यस्तो सोच्थेँ कि।
राइट,
तर अहिले आएर फर्केर हेर्दाखेरि चाहिँ म कति रङ थिएँ जस्तो लाग्छ क्या। मैले सायद त्यतिखेरै अलिकति करेजियस भएर त्यतिखेर त्यो डिसिजन लिन सक्नु पर्थ्यो क्या। एटलिस्ट हुन्छ नि स्किल एसेसमेन्ट गर्छु, यो गर्छु। त्यही मैले भने नि हामी सुरुमै कन्भर्सेसनमा हुँदैन हामी त्यो 5 इयर्स प्लान नहुने भएको भएर चाहिँ अलिकति प्रब्लम भएको कि खास।
हो, सबैको लाइफमा त्यस्तै हो। ले कतिको प्रिपरेसन गर्नुभएको थियो?
मैले कस्तो भने मैले चाहिँ टिआरको बेलामा प्रिपेयर गरेको हो नि त। भनेको मतलब त्यो बेलामा चाहिँ न कलेज युनिभर्सिटीको एसाइनमेन्टको प्रेसर छ, न अब फी कलेक्ट गर्नुपर्छ भन्ने प्रेसर छ।
ओके, त्यतिखेर
त्यो त्यो प्रेसर र स्ट्रेस नभएपछि टाइम निकाल्न सकिन्छ नि त।
हुँदो रहेछ, हुँदो रहेछ।
हुन्छ, हुने रहेछ। त्यतिखेर मैले त्यो पहिलाको जसरी काम पनि गरेको थिएन होइन, अलिकति टाइम आफ्नो लागि लिएँ।
मेरो कुरा चाहिँ कस्तो हो भने, अब जस्तै नेपालबाट आएर यहाँ काम गरेर 3 वर्ष 4 वर्षसम्ममा त हाम्रो माइन्ड नै ब्ल्याङ्क भइसक्छ नि त। काम गरेन भने त पढेको पनि बिर्सिसक्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ कतिको फोकस चाहिन्छ प्रिपरेसनमा?
अब
do you reckon कि तिनीहरू उहाँहरू चाहिँ ल लिभै लिएर प्रिपेयर गर्नुपर्छ है भन्ने खालको हो कि होइन, दिनको अलिअलि गरे पनि we can achieve भन्ने खालको?
मैले अस्ट्रेलियामा आएर रियलाइज गरेको अर्को कुरा चाहिँ यो है, किन नेपालमा के हुन्थ्यो भने हामी इक्जाम हो भने नि हामीलाई घरबाट नि ल पढ, केही काम गर्नु पर्दैन पढ भन्ने हुन्छ नि त।
पढ
हामी त्यसरी ग्रो भएर आएको मान्छेहरू हो नि त, हामीलाई त हाम्रो त्यो कल्चर छ नि त होइन, इक्जाम भनेपछि पढ्नुपर्छ सबै गर्नुपर्छ। तर यहाँ आएपछि चाहिँ के थाहा हुन्छ भने होइन, अब काम गर्दै एसाइनमेन्टहरू पनि सबमिट गरिरहेको हुन्छ डेडलाइनमा होइन, के हुन्छ नि ए होइन रहेछ पढ्नलाई टाइमै चाहिने रहेन रहेछ भन्ने चाहिँ रियलाइज भयो कि मलाई।
हो, सबै हो, भ्याउँछ भन्ने खालको हो।
किनभने यहाँ चाहिँ के हुन्छ भने कसैले काममै जा त भन्दैन नि त होइन, पढ भन्ने टाइपको नि हुँदैन। तर के हुन्छ भने आफूलाई चाहिँ ठिकै छ म टाइम निकालेर पढ्छु अलिअलि होइन इन्कम नि भइरहेको छ भन्ने टाइपको त्यो हुन्छ नि, त्यो हुँदो रहेछ।
रेस्पोन्सिबिलिटीहरू आएपछि आफै हुन्छ भन्ने कुरा।
तर मैले चाहिँ के सोच्थेँ भने ठ्याक्क इक्जामभन्दा 1 विक अगाडि चाहिँ म कम्प्लिटली नै हुन्छ नि रिभाइज गर्छु अथवा मेन्टल्ली फ्री भएर बस्छु भन्ने चाहिँ त्यो प्लान थियो, त्यही गरेको थिएँ मैले।
सो आफ्टर पेपर दिइसकेपछि पास फेल भन्ने चाहिँ हुन्छ, कति स्कोर ल्याउनु पर्ने भन्ने हुन्छ
अब त्यो चाहिँ अब चेन्ज हुँदैछ है, एज मैले भने जस्तो ओप्रामा चेन्ज हुन्छ होइन, तर क्याप्समा चाहिँ के थियो भने दुईवटा पेपरमा इचमा चाहिँ 50-50 मार्क्स चाहिँ एटलिस्ट आएको हुनुपर्छ।
अगेन। यो पेपर दिँदाखेरि हाम्रो सेक्सन्सहरू जस्तै फार्मास्युटिकल्स, फार्माकोग्नोसी हुन्छ यहाँ?
फार्माकोलोजी हुन्छ
कोग्नोसी हुँदैन मतलब होला, त्यो त प्लान्टहरूको बेसको थियो क्या अरे होइन,
या चाहिँ डिफ्रेन्ट नेमले भन्छ होला होइन। मेन चाहिँ कस्तो हुन्छ नि जस्तो नि medicinal chemistry,
medicinal chemistry. त्यो क्वेसन आउँदाखेरि चाहिँ छुट्टा छुट्टै सेक्सनमा आउँछ कि सबै मिक्समा आउँछ?
natural product chemistry भन्थ्यो। त्यस्तो यो सेक्सनबाट यो क्वेसन आयो भनेर चाहिँ भन्दैन होइन, तर पेपर वानमा चाहिँ यो दुइटाबाट आउँछ भन्ने टाइपको हुन्छ।
ओके,
जस्तै यो पेपर वानमा मेडिसिनल केमिस्ट्री र स्युटिक्सबाट आउँछ, पेपर टूमा चाहिँ हुन्छ नि टक्सिकोलोजी योबाट आउँछ भन्ने टाइपको चाहिँ हुन्थ्यो क्याप्समा होइन।
हुन्छ,
तर अझ ओप्रामा चाहिँ सिङ्गल पेपर हुने भएको भएर यसमा चाहिँ कस्तो छ भने यो एपिसीको वेबसाइटमा चाहिँ भनिदिएको छ होइन, कुनबाट कति पर्सेन्टेज आउँछ भनेर।
केही पनि हुँदैन।
आउने चाहिँ त्यही हो, फार्माकोलोजीहरूको, टक्सिकोलोजी, मेडिसिनल केमिस्ट्री, फार्मास्युटिक्स भनेर तिनीहरूले छुट्याएको हुन्छ। तर कति पर्सेन्टेज आउँछ भनेर चाहिँ एपिसीको वेबसाइटमा पनि राखिदिएको हुन्छ अहिले।
हाम्रो क्याप्स इक्जाम दिनलाई चाहिँ मेटेरियलहरू, what do you think is the best one?
मेटेरियलहरू त अब हामीले नेपालमा जे पढ्थ्यौँ नि
अब यहाँ आएपछि के पढ्ने भन्ने हुन्छ नि त।
त्यो त्यसको कस्तो हुन्छ नि, यहाँ आएर चाहिँ अलिकति त्यो इ बुकहरू पढ्ने बानी हुन्छ नि त, इलेक्ट्रोनिक भर्सनहरू पिडिएफमा, अब त्यही डाउनलोड गरेको।
मसँग पनि म फर्स्टमा यहाँ आउँदाखेरि चाहिँ मलाई म फार्मासिस्ट हो भनेर एकजनालाई थाहा थियो होइन, अनि उहाँले चाहिँ मलाई क्याप्सको प्रिपरेसन गर भनेर एउटा बुक दिनुभएको थियो 2018मा,
हजुर,
जस्ताको जस्तै छ।
होइन मैले त्यही रियलाइज गरेँ त्यतिखेर। मलाई पनि होइन कति यो बुक पढ, यो बुक पढ, यो बुक पढ भनेर कम्प्रिहेन्सिभ फार्मेसी रिभ्यू भनेर कसैले लिपिङकट के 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 भन्नुभएको थियो नि त।
यस,
अब म चाहिँ भने नि अब त्यस्तो बुकहरू गर्नु चाहिँ त्यति नलेज चाहिँ मलाई थिएन कि, तर मैले चाहिँ के गरेँ भने सिम्पल वेबसाइटमा गएँ एपिसीको, त्यहाँ स्याम्पल क्वेसनहरू दिएको हुन्छ कि, अनि स्याम्पल क्वेसनहरू पढ्दाखेरि चाहिँ ठ्याक्क त्यो क्वेसनहरू जुन आएको छ नि त्यही टाइपको क्वेसनहरू अनि सर्च गरेर पढ्ने के।
हजुर, Okay. So do you mean कि त्यो वेबसाइटमा दिएको क्वेसन्सहरू र रिसोर्सेसहरूले नै हामीलाई क्याप्समा प्रिपरेसन गर्न र सक्सेस गर्न हेल्प गर्छ?
एकदम एकदम मलाई चाहिँ एकदम हेल्प गरेको पर्सनली है।
ट्यालेन्टेड मान्छे,
ट्यालेन्टेड त भन्दिनँ, तर जस म चाहिँ अलिक स्मार्ट तरिकाले नै पढेको त्यस्तो लाग्छ मलाई।
गड प्लिज। ठिक होइन, त्यतिले हेल्प गर्छ भने त सजिलै हो,
त्यसले हेल्प गर्छ। त्यो क्याप्समा चाहिँ एउटा एडभान्टेज भनेको के थियो भने अलिकति पास्ट क्वेसन्सहरू पनि एभाइलेबल हुन्थ्यो नि त। त्यो हेरेपछि के हुन्छ नि, ओ यस्तो यस्तो टाइपको क्वेसन एक्सपेक्ट गर्नु मिल्छ भनेर होइन। मेन भनेको क्वेसनको प्याटर्न यस्तो यस्तो आउँछ भने थाहा भएपछि आफूलाई धेरै कुरामा कसरी हुन्छ नि पढ्ने भन्ने कुरा एउटा नलेज हुन्छ नि त, आइडिया हुन्छ।
आइडिया हुन्छ।
अब ए मैले चाहिँ यस्तो डिटेलमा यो पढ्नु पर्ने नरहेछ, मैले वहाँ गएर स्ट्रक्चर बनाउनु पर्ने नरहेछ होइन, मैले वहाँ गएर जस्ट टिक लाउनुपर्छ भन्ने टाइपको, ए यसमा यस्तो यस्तो डोज सोध्दो रहेछ, यसमा यो गर्दैछ भने चाहिँ अलिकति आइडिया हुन्छ।
त्यो भयो भने सजिलो हुन्छ। ओके, सो एनिवेज त्यो भयो क्याप्स, राइट? क्याप्स पास भयो, फर इक्जाम्पल पास भयो, त्यसपछि
हजुर हजुर। अब क्याप्स पास भएपछि चाहिँ के हुन्छ भने मेन बल्ल स्टार्ट हुन्छ। त्यसपछि चाहिँ अब म अस्ट्रेलियामा मेरो क्वालिफिकेसन चाहिँ यहाँसँग इक्विभ्यालेन्ट छ भन्ने भयो होइन।
Sorry, one more thing, CAPS दिँदाखेरि पैसा तिर्नुपर्छ?
अफकोर्स क्याप्सको चाहिँ त्यतिखेर $2200 जति थियो है।
फेल भयो भने फेरि दिनुपर्छ।
त्यही कुराले गर्दा नि कतिजना मान्छेहरूलाई चाहिँ त्यो कन्फिडेन्स आउँदैन कि, स्पेसली स्टुडेन्ट लाइफमा आउँदाखेरि, किनभने बिग मनी हो नि त। अब मैले दियो, मैले फीको लागि कलेक्ट गरिरहेको छु, त्यहाँ मेरो 2000 गयो भने त्यो कन्फिडेन्स आउँदैन।
त्यहाँनिर गयो।
त्यो मलाई सायद त्यो पनि भएको होला त्यतिखेर होइन। त्यसपछि त्यसको 2000 कति डलर्स थियो। तर एउटा गुड थिङ भनेको चाहिँ मल्टिपल एटेम्प्स पाउँछ कि भन्नाले यति मात्रै एटेम्प भन्ने हुँदैन कि,
ओके, पैसा तिर्यो भने जति नै गर्नु पाउँछ।
पैसा तिर्यो भने जति नै भयो, सेम एलिजिबिलिटी चेक गरेपछि त्यो पनि एक्सपायर हुँदैन।
राइट, ओके
अनि त्यो चाहिँ गुड थिङ हो।
ओके, क्याप्स पछि
अनि क्याप्स पछि चाहिँ अब इन्टर्नसिप खोज्नुपर्छ, आफैले खोज्नुपर्छ।
आफैले, that might be the toughest.
त्यो चाहिँ टफ कुरा हो है, टफ कुरा हो, किनभने मैले अहिले मलाई कति मेसेजहरू आइरहेको हुन्छ है, मलाई इन्टर्नसिपको लागि हेल्प गरिदिनु भनेर। अब इमेल चेक गऱ्यो, कति इमेलहरू त्यसमै हुन्छ कि त्यो इन्टर्नसिपको सिभीहरू आइरहेको हुन्छ काममा पनि है।
अनि
इन्टर्नसिप चाहिँ पाउन अब आजभन्दा 2 वर्ष अगाडि चाहिँ मलाई याद छ, जस्तो कि मेरो म्यानेजरले पनि कोही छैन इन्टर्नसिपहरू गर्ने मान्छेहरू भनेर सोध्नुहुन्थ्यो कि चाहियो भनेर भन्नुहुन्थ्यो।
चाहिन्छ है त्यतिखेर।
त्यो टाइमिङ हो जस्तो लाग्छ मलाई।
राइट,
मेरो केसमा चाहिँ म लक्की भएको हो, किनभने म अलरेडी एज अ एसिस्टेन्ट काम गरिरहेको थिएँ त्यो फार्मेसीमा।
पहिला नै क्याप्स दिनुभन्दा अगाडि, is that because of the unit you studied?
क्याप्स दिनुभन्दा अगाडि
के को कारणले
त्यतिखेर चाहिँ म यो पर्मानेन्ट रेसिडेन्सीको लागि गरेको।
फार्मासिस्ट हुन्छु भन्ने प्लानै नभइकन पहिला नै?
त्यतिखेर चाहिँ मलाई के थियो भने मलाई एउटा फार्मेसीमा एज अ टेक्निसियन अथवा डिस्पेन्सरी एसिस्टेन्ट चाहिँ काम गरेको हुनुपर्ने थियो क्या मलाई।
ओके ओके,
त्यतिखेर म क्याप्स दिएको थिएन।
सजिलो हो त।
त्यतिखेर चाहिँ म के थियो भने म त्यतिखेर जस्तो कि हुन्छ नि अरू कामहरू गरेँ स्टुडेन्ट लाइफमा, टिआरको बेलामा चाहिँ के भने त्यो दुइटै काममा एउटा राम्रो पोजिसनमा पुगिसकेको थिएँ होइन, काम सजिलो भइसकेको थियो, इन्कम राम्रो हुन लागिसकेको थियो होइन।
ओके,
तर त्यो बेलामा चाहिँ मलाई के रियलाइज भयो भने, अब रियलाइज त के भने पर्मानेन्ट रेसिडेन्सीको पर्सपेक्टिभबाट चाहिँ मलाई जब चाहिँ चाहिएको थियो एउटा फार्मेसीमा, फार्मेसी सेटअपमा।
चाहियो। ओके,
त्यसपछि जबहरू खोजेँ
जस भयो।
अनि ठ्याक्कै त्यतिर पाएको थिएँ।
इन्टर्नसिप पाउनलाई कतिको गाह्रो छ अहिले चाहिँ?
इन्टर्नसिप पाउनलाई म चाहिँ त्यही भन्छु, खास भन्यो भने एज ए एसिस्टेन्ट स्टार्ट गरेको राम्रो सबैलाई, कोही नयाँ आउँदै हुनुहुन्छ भने होइन। एज ए एसिस्टेन्ट गऱ्यो भने के हुन्छ भने अनर र म्यानेजरलाई पनि एउटा कन्फिडेन्स हुन्छ नि त, okay he can be our intern भनेर। किनभने उनीहरूले इन्टर्न हायर गर्दाखेरि चाहिँ कस्तो हायर गरिरहेको हुन्छ नि, भोलिको एउटा future pharmacist who can work with them, they don't want to invest on someone हुन्छ नि, त्यो रिटर्न आउने टाइपको, किनभने अब बिजनेस हो।
Right, yes, हो, त्यो त एज अ बिजनेस ओनर उहाँहरूको सो।
एज अ बिजनेस ओनर उहाँहरूले एज अ एसिस्टेन्ट नै हेरिरहेको हुन्छ होइन। मेरो केसमा मलाई मेरो अनरले मलाई सोधिरहेको हुन्थ्यो कि कहिले दिने हो क्याप्स, क्याप्स कहिले दिने भनेर सोधिरहेको हुन्थ्यो कि, अनि मैले चाहिँ म दिने, I'm planning to भन्ने हुन्थ्यो कि त्यतिखेर। अनि त्यसपछि मेरो केसमा चाहिँ मलाई अलिकति सजिलो भएको त्यो तरिकाले, त्यो सायद सबैलाई त्यही लागु हुन्छ।
अब I'm not sure if I should ask this. अहिलेको what you working as position?
म चाहिँ अहिले चाहिँ फार्मासिस्ट इन्चार्ज भएर काम गरिरहेको छु।
इफ होइन कोही आएर चाहिँ मलाई इन्टर्नसिप दियो भन्दाखेरि what would be your reaction?
अब त्यही हुन्छ, कस्तो हुन्छ भने इन्टर्नसिप चाहिँ अब नेक्स्ट इयरको लागि हो भने चाहिँ मैले अब मेरो म्यानेजरलाई मेरो अनरलाई भन्न मिल्छ होइन कि यो यसमा यस्तो यस्तो प्रोस्पेक्ट छ। तर अगेन सेम थिङ, आएर एज एसिस्टेन्ट काम गर्यो सर्टेन टाइमलाई होइन, आफ्नो वर्क प्रुभ गर्यो भने चाहिँ अर्न गर्न सजिलो हुन्छ इन्टर्नसिप पोजिसन।
अब कोही आएर चाहिँ वकिङ गरेर यो मेरो रेज्युमे हो हायर गर्नु भन्दाखेरि चाहिँ what do you suggest कि यसरी गर्नुभन्दा वेबसाइटमा जानु, यसलाई भेट्नुभन्दा यसलाई भेट्नु? Do you have this kind of trainings? What's the basic requirements?
मैले चाहिँ सबै नयाँ मलाई जो जसले सोध्नुहुन्छ म उहाँहरूलाई पनि त्यही भन्छु क्या, जहिले पनि आफ्नो सिभी बनाउँदाखेरि टपमा चाहिँ क्याप्स दिइसकेको छ भने I already pass CAPS, दिएको छैन भने हुन्छ नि I'm like planning to give CAPS soon भन्ने टाइपको एउटा यस्तो वर्ड राख्ने कि टपमै त्यो सिभी अलरेडी त्यो लिस्टभन्दा माथि पुग्छ कि त्यति वर्डले के।
Okay, हो, त्यो त
किनभने त्यो सिभी हेर्ने मान्छेलाई के हुन्छ नि, okay this guy is serious, यसले चाहिँ लङ टर्म फार्मेसी सेक्टरमा आउन खोजिरहेछ।
हो,
अनि यहाँ जुन ओनरले नै हेर्ने भनेको फ्युचर पर्सपेक्टिभ नै हेर्ने कि यसले मलाई कति कमिटमेन्ट दिन सक्छ भनेर होइन।
हो,
अनि जब त्यस्तो देख्छ त्यसपछि चाहिँ अलिकति लिस्टमा अलिकति माथि जान्छ जस्तो लाग्छ।
त्यो त हो। त्यो फार्मासिस्टमा मात्र होइन कि सबै नै बिजनेसमा त्यस्तै नै हुन्छ। आफूलाई सेल्फिस त हुनु परिहाल्यो, बिजनेस त चलाउनु पर्यो।
एक्ज्याक्टली, त्यही हो भन्नाले if I investing, अब ट्रेनिङहरू दिएको हुन्छ, काम सिकाएको हुन्छ, इन्टरनल कुराहरू कति होइन सेयर गरेर हुन्छ, तर you want them to commit as well होइन।
हो,
अब तिनीहरूले अलिकति लङ टर्म।
त्यो त हो। सो इन्टर्नसिप चाहिँ कतिको गर्नुपर्छ?
इन्टर्नसिप चाहिँ टोटल आवर्स चाहिँ 1575 आवर्स भन्छ। पहिला चाहिँ 1800 थियो है, अहिले चाहिँ घटाएर एक वर्षमा 1575 चाहिँ मिनिमम भएको हुनुपर्छ।
Is there a specific pharmacy just like हाम्रो त यहाँ chemist, warehouse, druggist, discount, so many, right?
ware house
त्यो जुनमा पनि अप्लाई हुन्छ र
जुनमा पनि एप्लाई हुन्छ, तर युजली सबै फार्मेसीहरूले चाहिँ लिँदैन होइन। जस्तै कि ग्रेक्सले लिन्छ, केमिस्ट वेयर हाउसले लिन्छ होइन।
लिन्छ?
मैले चाहिँ केमिस्ट वेयर हाउसमा गरेको।
ओके,
अनि अरू फार्मेसीहरू नै हुन्छ, 777 फार्मेसी धेरै छ, टेरी वाइट
यो 777 जे म्याक्सिमम् चाहिँ लिन्छ भन्ने खालको फार्मेसिस्ट नै हो।
म्याक्सिममले लिन्छ।
So after internship what's next?
After internship चाहिँ अब इक्जाम दिनुपर्छ फेरि दुइटा फेरि।
फेरि? ओके,
त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ भने अब सकियो ल, क्याप्स दिएँ आनन्द भने एलिजिबिलिटी चेक आयो भन्ने टाइपको त्यो हुँदैन कि फेरि there is always something. During internship पनि के हुन्छ भने इक्जामहरू भइरहन्छ, एसाइनमेन्टहरू यति धेरै हुन्छ होइन।
इन्टर्नसिपमा के को एसाइनमेन्ट हुन्छ?
यस्तो हुन्छ इन्टर्नसिप गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ फार्मेसीमा एउटा सुपरभाइज्ड प्रिसेप्टर भन्ने हुन्छ, आफ्नो प्रिसेप्टर हुन्छ, उसले आफूलाई काम पनि सिकाएर हुन्छ होइन। आफूले एज अ फार्मासिस्ट नै काम गर्ने हो, तर आफ्नो वर्क चाहिँ सबै चेक हुन्छ कि बाहिर जानुभन्दा अगाडि।
ओके,
र डिस्पेन्सहरू पनि गर्ने हो, तर बाहिर जानुभन्दा अगाडि चाहिँ एउटा फार्मासिस्टले चेक गर्ने त्यस्तो हुन्छ कि होइन। अनि कहाँ थियो अरे म, सरी,
इन्टर्नसिपमा चाहिँ के के हुन्छ भन्ने खालको, मतलब इन्टर्नसिपमा चाहिँ एसाइनमेन्ट के हुन्छ?
ए अँ राइट राइट। अनि त्यस्तो हुन्छ। त्यसपछि चाहिँ मेन कस्तो हुन्छ, एउटा दुइटा गाइडलाइन, सरी दुइटा बडी छ यहाँ अहिले, एउटा गिल्ड भन्ने छ, एउटा पिएसए भन्ने छ। यिनीहरू भनेको चाहिँ कस्तो भने एउटा यिनीहरूको स्ट्रक्चर, एउटा एसाइनमेन्टहरू भएको एउटा प्रोग्राम हुन्छ क्या।
नाइस।
कस्तो कसरी भन्ने भने त अब दुइटा सेक्सन, हामीले पिएसए र गिल्ड भनेको दुइटा छुट्टै छुट्टै हो। यिनीहरूले चाहिँ धेरै एसाइनमेन्टहरू राखेको हुन्छ जसले चाहिँ स्किल डेभलपमेन्ट गराउँछ क्या होइन।
ओके,
यसभित्र कम्पाउन्डिङ पनि हुन्छ, यसभित्र हुन्छ नि अब केस स्टडिजहरू हुन्छ। अनि यो गर्नु पऱ्यो होइन, यो गर्नु पऱ्यो, 1575 आवर्स कम्प्लिट गर्नु पऱ्यो। अनि कस्तो छ भने एसाइनमेन्टहरू सबमिट गर्नुपर्छ क्या पिएसए र गिल्डलाई
हामीले ओके,
हामीले। अनि त्यसमा पनि एभ्री टाइम हुन्छ नि घरि फिडब्याकहरू आउँछ, यो मिलेन त्यो मिलेन भनेर फेरि सबमिट गर्नुपर्ने हुन्छ।
ए हो र, त्यो त युनि पढे जस्तै हुन्छ होला।
सेम त्यस्तै हुन्छ। जस्तै कि मेरो केसमा मैले इन्टर्नसिप पास गरिसकेँ, इन्टर्नको इक्जाम पास गरिसकेँ, तर मेरो एसाइनमेन्टहरूको रिजल्ट आएको थिएन। साथीहरू फार्मासिस्ट भइसक्यो, म अझै एसाइनमेन्टको फिडब्याक, किनभने हाम्रो बानी लास्ट मोमेन्टमा गर्ने हुन्छ नि त।
एसाइनमेन्ट
त्यो म फार्मासिस्ट भइसकेर नि अझै 2-3 मन्थ्स ढिलो फार्मासिस्ट भएको मान्छे हो क्या।
ओके, एनिवेज, तर इजी चाहिँ छैन रहेछ स्टेप वाइज चाहिँ।
इजी चाहिँ छैन, तर मेन चाहिँ त्यही हो। अब इन्टर्नसिपमा पनि एज अ स्टुडेन्ट नै जस्ट प्रिपेयर गराउँछ होइन। यहाँ कसरी अब मैले भने नि क्याप्समा चाहिँ कतिको भनेर यहाँसँग एलिजिबल छ भन्ने टाइपको भयो क्वालिफिकेसन त्यो देश र यो देशको।
हजुर हजुर,
इन्टर्नसिपमा चाहिँ तिमी कतिको रेडी छ त अस्ट्रेलियामा हुनलाई भन्ने टाइपको चेक गर्ने हो क्या।
काम गर्नलाई त्यो पनि त चाहियो।
अनि यहाँ चाहिँ यहाँको प्रपर गाइडलाइनहरूमा स्टिक भएर काम गर्नुपर्ने हुन्छ कि त्यो बेलामा चाहिँ।
सो इन्टर्नसिप पास भएपछि फेरि इक्जाम दिनुपर्छ हामीले।
ओके, फेरि इक्जाम, दुइटा इक्जाम हुन्छ, रिटन अनि ओरल होइन।
ओके,
रिटन इक्जाम चाहिँ एपिसीले लिन्छ, अस्ट्रेलियन फार्मेसी काउन्सिलले होइन।
काउन्सिल।
अनि ओरल इक्जाम चाहिँ आफ्राले लिन्छ। आफ्रा भनेको चाहिँ यहाँको एनएमसी जस्तै, यहाँको मेडिकल बडी आफ्राकै अन्डरमा हुन्छ कि नर्स, डक्टर, फार्मासिस्ट, फिजियोथेरापिस्टहरू सबै।
ए पढेँ। रिटर्न र ओरलमा कतिको फरक छ? लाइक उनीहरूले एउटा सिनारियो दिन्छ कि क्वेसनै सोध्छ कि?
कस्तो हुन्छ भने रिटन चाहिँ
रिटर्न त टिक बक्स होला।
रिटन लाइक सजिलै हुन्छ है, रिटन चाहिँ धेरै जसोलाई सजिलो लाग्छ है, कोही पनि त्यस्तो आत्तिँदैन। तर ओरल चाहिँ कस्तो हुन्छ भने रियल लाइफ सिनेरी नै हुन्छ।
त्यही त रियल लाइफ सिनारियो।
आफू जाने हो, अगाडि दुईजना इक्जामिनरहरू हुनुहुन्छ होइन, अनि एकजना डक्टर एकजना पेसेन्ट हुन्छ कि त्यहाँ रोल प्ले गर्ने हो।
ओके,
अनि तिनवटा सेक्सन हुन्छ।
याद छ आफूलाई के परेको थियो?
अब मलाई याद छ, मलाई याद छ, म र साथीसँगै प्रिपेयर गरेको थिएँ होइन। हामीले चाहिँ लगभग धेरै कभर गरिसकेको थियो कि ए, तर एउटा चाहिँ हामीले छोडेको थियौँ है।
घरमा ड्रामा गरे जस्तो हुन्छ हो।
तर एउटा चाहिँ कस्तो थियो भने हामीले चाहिँ अब उनीहरूको बारेमा चाहिँ खासै आउँदैन होला घाउहरूको बारेमा के, यो चाहिँ पास क्वेसनहरू पनि छ नि आउँदैन होला भनेर हामीले दुईजना चाहिँ त्यो त्यति फोकस गरेको थिएन क्या। गयो इक्जाममा फर्स्टमा त्यही भने क्या, केस त कस्तो थियो भने अब आगोले पोलेर अनि फार्मेसीमा आएको क्या होइन।
हुन्छ। ए है।
अनि म एकछिन त रोकिएँ, अनि त्यसपछि त ला यो पार्ट त हेरेकै थिएन अनि यस्तो भयो क्या मलाई। किन अरूहरूमा चाहिँ पुरै के के भन्नुपर्छ, एउटा फर्मेट हुन्छ, एन्सर दिने फर्मेट हुन्छ, वेल प्रिपेयर भएर गएको थियो, जुन चाहिँ आउनु भनेको त्यहाँ आयो क्या, त्यस्तो हुँदो रहेछ होइन। अनि सुरुमा चाहिँ कस्तो हुन्छ भने नर्मली एउटा मान्छे फार्मेसीमा आएर मलाई यस्तो यस्तो भयो भनेर भन्यो, हामीले चाहिँ ए ल त्यस्तो यस्तो भने यो गर यो गर भन्यो, अनि यस्तो यस्तो भयो भने चाहिँ फेरि डक्टरकोमा जानुपर्छ है भनेर त्यो भन्ने हो कि पेसेन्टलाई।
हामीले मेडिसिन प्रिस्क्राइब गर्नु त होइन,
मेडिसिन चाहिँ भन्नाले ओभर the counter मेडिसिनहरू त पायो नि त।
नेपालमा जस्तो त होइन।
नेपालमा जस्तो अब एन्टिबायोटिक, ब्लड प्रेसरहरूको औषधि त ओभर the counter जस्तै हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो हुँदैन है।
नेपालको फार्मासिस्ट र यहाँको फार्मासिस्टमा what's the main difference? Difference त छ, ह्युज डिफरेन्स होइन। जस्तो अब नेपालमा त इजी छ नि त प्रिस्क्रिप्सन।
हो, यो क्वेसन चाहिँ म अघि यहाँ आउँदाखेरि बाटोमा सोच्दै आएको क्वेसन हो कि भन्नाले मलाई हुन्छ नि इनकेस मलाई डिफ्रेन्स भन्नु पऱ्यो जस्तो मैले चाहिँ के भन्न खोजेको भने अब म 8 वर्ष अगाडिमा जुन देखेको हो नि त्यो मात्रै भन्न सक्छु है, किनभने अहिले 8 वर्षपछि टोटल चेन्ज भएको हुनसक्छ नि त, अहिले राम्रो भएको हुनसक्छ होइन।
राइट, हामीलाई थाहा नै छैन, हुनसक्छ
तर त्यो बेलामा चाहिँ मलाई चाहिँ फार्मासिस्टको रोल त्यति म एक्चुअली अहिलेको कम्पेरिजनमा है, फेरि अहिले मैले यहाँ एज अ फार्मासिस्ट जुन काम गरिरहेको छु, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज होइन, अब अरूहरूको आफूलाई हेर्ने नजरियादेखि लिएर होइन, त्यो देख्दाखेरि चाहिँ धेरै डिफ्रेन्स छ रोल्सहरूमा चाहिँ।
नजरियादेखि हजुर
त्यहाँ कस्तो छ भने अब आयो औषधि दियो होइन भन्नाले अलिकति यहाँ चाहिँ त्योभन्दा मोर देन that छ रोल चाहिँ।
पैसा लियो। If we have to take something from Australia as a pharmacist, what would you like to take?
यहाँबाट नेपालमा गर्नुपर्ने।
Yes.
यहाँ चाहिँ कस्तो हुन्छ भने फार्मासिस्टहरूले चाहिँ एउटा पेसेन्टको हेल्थमा चाहिँ इन्भल्भ हुन्छ कि, उसको हेल्थ केयरमा इन्भल्भ हुन्छ कि। कस्तो हुन्छ भने पुरै प्रेसक्रिप्सनहरू पेपरमै हुन्छ, त्यसलाई इन्टर गर्नु पऱ्यो, रेकर्डमा राख्नु पऱ्यो, अनि त्यसपछि केही इन्टरेक्सन्सहरू छ भने डक्टरलाई कल गरेर भन्नुपर्ने हुन्छ कि ओके यस्तो यस्तो भएको छ होइन। अब जस्तै कोही पेसेन्ट आउँछ, इभन ब्लड प्रेसरकै औषधि हुन्छ नि, डक्टरले 6 महिना लेखिदिनु भएको छ, उसको कस्तो हुन्छ नि एउटा प्रेसक्रिप्सन 12 महिनाको मात्रै भ्यालिडिटी हुन्छ क्या, 12 महिनाभन्दा एक दिन पनि बढी भयो भने प्रेसक्रिप्सन एक्सपायर्ड, हामीले के गर्न मिल्दैन।
Oh, that's, I understand that.
अनि रिपिट सकियो भने ब्लड प्रेसरको औषधि त हो नि भन्ने हुन्छ नि त हाम्रो, यहाँ हुँदैन।
Oh, म पनि सर्टेन काइन्ड अफ मेडिसिनहरू खान्छु कि, अनि अब नेपालमा चाहिँ डब्बा लिएर हिँड्थेँ क्या पहिला पहिला म, त्यो डब्बामा रिपिट छ भनेर लेखा हुन्छ क्या, अनि त्यो रिपिट छ भनेर लेखेर पनि अझ प्रिस्क्रिप्सन चाहिने रहेछ।
अनि यहाँ चाहिँ एकदम पेपर वर्कहरू चाहिँ एकदम स्ट्रङ नै हुनुपर्छ कि यहाँ होइन। अनि मैले चाहिँ देखेको थिएँ नेपालमा अलिकति यो रेकर्ड किपिङ चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ जस्तो देखेको मैले यहाँ र त्यहाँ चाहिँ। यहाँ सबै कुराको रेकर्ड हुन्छ क्या, my health रेकर्ड्समै जान्छ होइन।
हो, सबै नै हुन्छ, रिपोर्ट्सहरू नै सबै नै हुन्छ। Do you think we can take those things? How difficult would it be?
अब जस्तै कि सिम्पल कुरा मैले अब हुन्छ नि हाम्रो कतिजना देख्छ कि भन्नाले हाम्रो साउथ एसियनबाट आउनुभएको फार्मेसीमा हामीले त्यही भने नि मैले अब तपाईँको एक्सपायर भयो स्क्रिप्ट अथवा रिपिट सकिसक्यो भन्दाखेरि ब्लड प्रेसरको औषधि त हो नि भन्ने टाइपको त्यो कन्सेप्ट छ नि त अझै पनि होइन।
Yeah.
तर मैले यतिसम्म थाहा छ कि कतिजना मान्छेहरू मैले भेटेको मान्छेहरू होइन, उहाँको मम्मी बाबाले एउटै औषधि 10-15 वर्षदेखि खाइराख्नु भएको छ भन्ने पनि सुनेको छु कि।
Oh.
अनि मैले 10-15 वर्षदेखि एउटै औषधि अनि फलोअपहरू के गर्नुभएको छैन भन्दाखेरि छैन क्या, चलिरहेछ।
No. चलिरहेछ, भइरहेछ।
अनि आँखा कमजोर भयो त्यसपछि यताउति भनेर भन्नुभयो होइन, मैले एकचोटि चर्चाको राम्रो है भनेर भन्दाखेरि केही पनि कन्ट्रोलमा नरहेछ कि। अनि मैले भन्ने चाहिँ एउटा आइडिया चाहिँ त्यो पनि हो कि पेसेन्ट फर्केर फलोअपमा जाओस् होइन, यदि औषधिले काम गरेको छैन भने त अब चेन्ज गर्नु पऱ्यो होइन, अर्थात् त्यो औषधिले उल्टै केही नराम्रो गरिरहेको छ कि होइन,
Oh, that's oh, right. Oh, थाहा हुँदैन नि होइन, स्लोली स्लोली भएपछि।
त्यो चाहिँ एउटा फलोअपको लागि पनि राम्रो जस्तो लाग्छ पेसेन्टहरूलाई।
एज अ फार्मासिस्ट होइन, अब हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ हाम्रो रेकर्ड किपिङ राम्रो छैन यताउता भन्ने भयो। ग्लोबल्ली चाहिँ अरू अरू इस्युजहरू चाहिँ के के हुनसक्छ जुन चाहिँ हामीले अब एउटा रेकर्ड किपिङ चाहिँ एउटा क्राइटेरिया मात्र भयो, अदर देन that?
Main त अब फार्मासिस्टको रोल हुने भनेकै कस्तो भने औषधिहरूको ओभरयुज एब्युज हुन नदिने नै हो होइन।
Yes.
अब फार्मासिस्टहरूको स्कोप नै हाई भइरहेको छ, अहिले बढिरहेको छ। पहिला औषधि आउने डिस्पेन्स गर्ने मात्रै थियो भने अब औषधि कम्पाउन्ड गर्ने भ्याक्सिनेसन सर्भिसेसहरू होइन। मेन त फार्मासिस्टको रोल चाहिँ यो एन्टिब्याक्टेरियल रेसिस्टेन्समा पनि धेरै हुन्छ, एन्टिब्याक्टेरियल स्टेवर्डसिप भन्छ होइन।
पढ्न चाहिँ पढेको हो।
त्यो भनेको चाहिँ के हो भने बेसिकली कस्टमरहरूलाई चाहिँ एजुकेट गराउने कि कोर्स कम्प्लिट गर्नुपर्छ होइन भन्ने टाइपको कुराहरू, त्यस्तो त्यस्तो उनीहरूलाई अब कसरी खाएको राम्रो होइन, किन मान्छेहरूले त अलिक सन्चो भएको थाहा पाउने त्यति छोड्नेहरू हुन्छ नि त।
हामीलाई त त्यस्तै हुन्छ।
त्यो के हो भने यो भनेको चाहिँ लङ टर्ममा एन्टिबायोटिक रेसिस्टेन्स हुनसक्छ नि त भन्ने टाइपले हो क्या, त्यो यस्तोमा पार्ट लिन सक्छ।
Do you think हामीले चाहिँ यस्तो एजुकेसन्सहरू हाम्रो कन्ट्रीमा लान सक्छौँ?
मलाई अलरेडी छ जस्तो लाग्छ क्या, तर के हो भने मेन
अवेरनेस ट्रेनिङ मात्र कम भएको हो कि? किनभने कोर्समा पढ्दाखेरि त हामीले पनि त पढ्नु पर्थ्यो नि।
सबै गर्नुपर्छ।
हामी बिफार्म गर्दाखेरि पनि त लाइक यो ब्याक्टेरियल रेजिस्टेन्सदेखि लिएर एन्टिबायोटिक रेजिस्टेन्स सबै नै पढ्नु पर्थेन, तर प्र्याक्टिकल्ली लागु मात्र नभएको।
हुन्छ जस्तै लाग्छ है, तर त्यही हो सबै ठाउँमा चाहिँ अब हुन्छ नि बिजी फार्मेसीहरूमा सायद त्यो टाइम पनि हुँदैन होला होइन, फेरि मान्छेहरू त्यहाँ चाहिँ इन्फर्मेसन मिस आउट गर्छ जस्तो लाग्छ।
Do you think कि यो इन्फर्मेसन यहाँ चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, तर यो इन्फर्मेसन्सहरू चाहिँ फार्मेसीमा डिस्पेन्स गर्दाखेरि दिनुपर्छ क्या? We should conduct some public awareness classes
अब यो चाहिँ पब्लिक हेल्थतिर जान्छ होला है त्यो के अरे।
हो र? किनभने हामीले त अब यदि हामीले डिस्पेन्सिङ गर्दाखेरि चाहिँ एन्टिबायोटिक्सको डोज सकिएन भने पछि चाहिँ रेजिस्टेन्स हुन्छ भनेर त डिस्पेन्सिङमा भन्छौँ नि त।
हो
तर एज you said अब बिजी फार्मेसिस्टमा त त्यति धेरै कुरा गरिराख्नु भ्याउँदैन नि त, राइट?
हो, त्यो चाहिँ कस्तो हुन्छ नि, यहाँ चाहिँ डक्टर लेभलबाटै यहाँ सिस्टम चाहिँ त्यो राम्रो छ क्या, डक्टर लेभलबाटै स्टार्ट हुन्छ कि डक्टरले नै पेसेन्टलाई सबै भन्नुपर्ने हुन्छ औषधिको बारेमा दिनुभन्दा अगाडि नै होइन। डक्टरले ल यस्तो यस्तो हो, you have to complete this course भनेर उनीहरूलाई अलमोस्ट थाहा भइसकेको हुन्छ। तर एज अ फार्मासिस्ट हाम्रो नि रोल के हुन्छ भने हामीले नि गएर त्यही भन्नुपर्ने हुन्छ कि औषधि डिस्पेन्स गरेर अब दिने बेलामा चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ क्या, यो औषधि तपाईँले यसको यस्तो लागि खानुभएको हो र तपाईँलाई कम्प्लिट गर्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर भन्ने हो।
Nice. So pharmacist, as a pharmacist काम गरिराख्नु भएको कति वर्ष भयो?
म एज अ फार्मासिस्ट काम गरेको चाहिँ 2023बाट, अब लगभग
तर फार्मेसीमा काम गर्नुभएको चाहिँ त्योभन्दा पहिला 2021बाट।
फार्मेसीमा गएर 2021बाट।
एन्ड एज अ फार्मासिस्टमा सुरु गर्दाखेरि पहिला एसिस्टेन्ट यताउता भयो, त्यसपछि चाहिँ एज अ फार्मासिस्ट चाहिँ रिसेन्टली सुरु गर्नुभएको चाहिँ।
हजुर।
सो डिस्पेन्सिङ गर्दाखेरि अब नेपालमा पनि डिस्पेन्सिङ त गरे होला होइन, कतिको डिफ्रेन्स छ लाइक
अब नेपालमा डिस्पेन्सिङ गरेको भन्नेलाई के भन्ने, अब जस्तै कि डिस्पेन्सिङ भनेको चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ के गर्छ हामीले, डक्टरको त्यो नोट लिएर आउँछ नि होइन, अनि त्यसपछि हेर्ने हो अनि पिक गर्ने हो अनि दिने हो नि त।
प्रिस्क्रिप्सन अनि दिने हो
अनि त त्यसमा अनि त्यो तिनवटा गोलो लाएर मन बिहान बिहान दिउँसो साँझ पछि पछि त्यो घाम भएकोहरू राम्रो राम्रो खामहरू आएको थियो नि त।
मर्ने खामहरू आएको छ हो।
अनि सायद हाम्रो क्राउडको लागि त्यो राम्रो पनि हो कि भन्नाले हाम्रो पपुलेसन ग्रुपको लागि, किनभने अब कतिजना गाउँठाउँमा पुग्नुहुन्छ नि त, उहाँहरूको लागि त अब त्यो राम्रो हो नि त। घाम देख्यो भने ए यो बिहान खाने, अनि यो जुन देख्यो भने राति खाने, अनि त्यो सायद त्यो पपुलेसन ग्रुपको लागि राम्रो पनि हो कि त्यो।
बिहान खाने त्यो हो, राइट,
तर यहाँ चाहिँ अब अलिकति अब त्यस्तै पपुलेसन ग्रुप छ होला। यहाँ चाहिँ कस्तो हुन्छ भने एभ्रिथिङ रिटर्नमै हुनुपर्छ कि।
हो त्यो पनि
यहाँ चाहिँ कस्तो हुन्छ भने डक्टरले चाहिँ एउटा ब्लू ग्रिन कलरको प्रेसक्रिप्सन दिनुहुन्छ, ओरिजिनल भन्छ त्यसलाई।
हो। यस,
त्यसपछि फार्मेसीमा आउँछ अनि हामीले चाहिँ मेडिकेयरदेखि लिएर सबै डिटेलहरू हाल्नुपर्ने हुन्छ।
इन्सुरेन्सको पनि कुरा हुन्छ मेडिकल।
इन्सुरेन्स चाहिँ हाम्रोमा हुँदैन होइन, मेडिकेयर हुन्छ क्या, मेडिकेयरले सब्सिडाइज गर्ने औषधिहरू धेरै हुन्छ।
ओके,
यहाँ चाहिँ फार्मास्युटिकल बेनिफिट स्किम भन्ने अन्तर्गत के के औषधिहरू हुन्छ त्यो चाहिँ गभर्मेन्टले नै सब्सिडाइज गर्छ क्या पेसेन्टहरूलाई। त्यो चाहिँ के अरे इन्टरनली लिङ्क्ड हुन्छ भनौँ न, अब अनलाइन लिङ्क्ड हुन्छ, हामीले जस्ट प्रोसेस गर्ने हो, उताबाट प्राइस डिडक्ट नै भएर आउँछ क्या।
ए ओके, इजी।
जस्तै फार्मेसीले सर्टेन एमाउन्टको पैसा किन्यो भने, पैसामा किन्यो भने पनि पिबिएसले चाहिँ अलिकति भन्नाले सब्सिडाइज गरेर अनि त्यो प्राइस दिन्छ क्या, अनि हामीले चाहिँ पेसेन्टलाई त्यो प्राइसमा दिने हो।
एउटा कुरा भनिहाल्छु है।
अँ
सो मसँग एउटा, let's say it's not a good experience, तर मसँग एउटा एक्सपिरियन्स छ कि मैले चाहिँ औषधि खान्छु होइन, बेसिक खाने औषधि मैले एभ्री डे चाहिँ most of the time chemist वेयरहाउसमा गएर किन्थेँ कि, तर एक दिन म प्राइस लाइनमा गएर किनेको कि, and the price was two fold.
अँ उम्, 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 उम्,
अब आफूले भने जस्तै यदि त्यो चाहिँ गभर्मेन्ट सब्सिडाइज मेडिसिन हो भने किन चाहिँ प्राइस टु फोल्ड भयो त?
उम्। यस्तो हुन्छ, गभर्मेन्टले चाहिँ कस्तो भने एउटा मिनिमम प्राइस तोकेको हुन्छ कि होइन, भन्नाले त्यो प्राइस चाहिँ कस्तो, सरी म्याक्सिमम त के भने मिनिममै प्राइस भनौँ। अब कुन औषधि हो त्यसमा पनि भर पर्छ है, पिबिएस लिस्टेड हो कि होइन भन्ने कुरा पनि औषधिमा फरक पर्छ। तर केमिस्ट वेयर हाउस चाहिँ किन चिप हुन्छ भने अब केमिस्ट वेयर हाउस भनेको चाहिँ एउटा बिग कम्पनी, उसको आउटलेट नै 600वटा छ अस्ट्रेलिया वाइड होइन।
ओके
उनीहरूको बिजनेस मोडल नै कस्तो छ भने चिपर औषधि बेच्ने भन्नाले मार्जिन कम राख्ने।
ओके। अनि के थियो भने ब्रान्ड पनि एउटै, औषधि पनि एउटै, सबै एउटै हो क्या।
एक्ज्याक्टली, त्यो चाहिँ मैले एभ्री डे सुन्ने कुरा
त्यो म आफै फार्मासिस्ट भएर म सक परेको, ल ठिकै छ, चेन्ज इन the brand भयो भने ल ठिकै छ, यो ब्रान्ड चेन्ज हो, हामीलाई थाहा छ नि ब्रान्ड चेन्जै पछि पैसा फरक हुन्छ, it's same.
त्यही हो, मैले त्यो कुरा नै अचम्म लाग्छ कस्तो नेपालमा प्यानाडोल प्यारासिटामोल भन्ने कतिवटा ब्रान्ड हुन्छ एउटा फार्मेसीमा, लगभग मिनिमम पनि 20देखि 100को बिचमा हुन्छ होला, धेरै के के नामको हुन्छ नि।
धेरैवटा हुन्छ हुन्छ।
यहाँ चाहिँ कस्तो हुन्छ नि, एउटा फार्मेसीमा दुईवटादेखि तिनवटा ब्रान्ड मात्रै राखेको हुन्छ क्या, एउटा जेनेरिक भन्छ, एउटा ओरिजिनल ब्रान्ड भन्छ है।
हो, ओके, यस,
कस्तो हुन्छ भने अहिले भने जस्तो अरू फार्मेसीहरूमा चाहिँ प्राइस चाहिँ एकदम हाई नै हुन्छ, त्यही भएर केमिस्ट वेयर हाउसमा कस्टमर धेरै हुने कारण त्यो हो कि, किनकि केमिस्ट वेयर हाउसमा चाहिँ बिजनेस मोडल नै यसरी छ कि औषधिहरू चिप प्राइसमा बेच्ने, बरु धेरैलाई सर्भ गर्ने।
ओके, सर्भ गर्ने
तर अरू फार्मेसीमा के हुन्छ भने जतिजना छ हाम्रो प्राइस चाहिँ यही हो भन्ने टाइपको हुन्छ, त्यो चाहिँ अब आफ्नो बिजनेस मोडल हो।
ठिकै त्यही हो। तर मैले कुरा पछि चाहिँ उनीहरूलाई चाहिँ के भने भने म चाहिँ केमिस्ट वेयर हाउसबाट चाहिँ यो औषधि यतिमा लिन्थेँ, म यति महँगो त लिन सक्दिनँ भनेको थिएँ। अनि उनीहरूले चाहिँ के भने माइट बी तिम्रो ब्रान्ड डिफ्रेन्ट छ भने, होइन म त वर्षौँ भइसक्यो यो खाइराखेको, I know भने। अनि पछि उसले चाहिँ कुरा गरेर okay I will give you in the same price भने क्या।
प्राइस म्याचहरू गर्छ यहाँ अस्ट्रेलियामा चाहिँ, प्राइस म्याच त्यो चाहिँ कस्तो हुन्छ नि भन्यो भने हुने हो क्या।
अँ
अब गएर do you price match भनेर भन्यो भने नो चाहिँ भन्दैन कि उनीहरूले, अनि कति प्राइसमा पाएको छ भन्छ, अनि
अँ, तर हामीले नभनेसम्म उनीहरूले दिँदैन।
दिँदैन। किनभने म अरूमा कमेन्ट गर्नु मन लागेन होइन अरू फार्मेसीहरूको, किन म एउटा फार्मेसीमा आबद्ध भएपछि होइन, तर जस केमिस्ट हाउस चाहिँ चिपेस्ट नै हो, बेस्ट हजुर।
बेस्ट हाम्रो लागि ठिकै हो।
किन अनि फेरि क्वालिटीमा चाहिँ मैले काम गरेको छु नि त, मैले देखेको छु नि त, त्यो अरूले कति भन्छ किन औषधि सस्तो हुन्छ भनेर पनि भन्नेहरू पनि हुन्छ कि। तर के हुन्छ भने 600वटा फार्मेसी आउटलेट भएको फार्मेसीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्दैन क्या, किनभने एउटामा क्वालिटीमा कम्प्रोमाइज हुनु भनेको होल 600लाई क्वेसन भन्दा एउटा क्वेसन मार्क हो नि त।
हुन्छ, त्यही शङ्का। 600 त्यो पनि रहेछ हो।
त्यो कुनै औषधि बिग्रेछ, कोही मान्छेले बाहिरबाट रिटर्न गर्छ, त्यो रमबिनमा जान्छ कि सेल्फमा जाँदैन कि।
And I have another experience as well. एकचोटि मैले औषधि खिच्दाखेरि औषधिको डब्बा खुलेको थियो कि, अब किन कहिले पनि खोल्ने त मेरो त्यहाँ गएर खोलेर नेपालमा भए पनि छ कि छैन भनेर खोलेर हेर्ने, यहाँ त यस्तो ट्रस्ट भइसक्यो कि it's okay भन्ने खालको हुन्छ। अनि मैले गएर खोलेर हेर्दाखेरि, घरमा गएर खोलेर हेर्दाखेरि it's already open क्या। अनि मैले नेक्स्ट टाइम अनि मैले गनेँ क्या त्यसको भित्र कतिवटा छ भनेर होइन, अनि टाइम ठिकै छ, फेरि त्यो लेखा जतिकै छ, अनि खोलेको थियो। अनि युजली चाहिँ कपास पनि राख्छ नि त त्यहाँ, मैले कपास पनि छ।
ए त्यो कन्टेनरमा ए
अँ, अनि खोले, अनि पछि म नेक्स्ट टाइम त्यो फार्मेसीमा जाँदाखेरि मैले भने लास्ट टाइम मैले यहीँबाट किनेको थिएँ, त्यो खुलेको थियो भने। अनि उनीहरूले के भन्यो त, गन्नलाई खोलेको भन्दै।
ए
Is that right?
अब मैले भने नि मैले कमेन्ट गर्नु मिल्दैन कि त्यो कुराहरूमा चाहिँ, तर ओपन छ भने चाहिँ रिटर्न गर्न मिल्छ कि, सिल प्याक छैन भने ओपन गर्न भन्नाले रिटर्न गर्न मिल्यो, त्यो कन्टेनर हो भने चाहिँ।
या तर कन्टेनर हो, अनि पछि खोलेर नै हेरिनँ क्या, लिएर गएँ, अनि लिएर गएँ, अनि पछि घरमा गएर खोलेर हेर्दाखेरि त it's open भयो क्या। अनि त्यसपछि अब भइहाल्यो नि त भन्ने खालको त्यो। सो
धेरै कुरा हुनसक्छ अब, तर ओपन गरेर चेक गर्ने चाहिँ त्यति टाइम चाहिँ हुँदैन।
एनिवेज ठिकै छ होइन। उनीहरूले के भनेको थियो भने त्यो ठुलो डब्बाबाट चाहिँ झिकेर गनेर दिएको भन्छ क्या, यतिवटा हो त्यो भनेको थियो।
ए हुन्छ, किनभने डिफ्रेन्ट प्याक साइज हुन्छ है, कुनै कुनै औषधि 100को प्याक साइजमा आएको हुन्छ, अब चाहिएको 30 50 भने चाहिँ त्यो
हो हो, उसले त्यही भनेको थियो कि हामीले चाहिँ तपाईँलाई गनेर दिएको भएर।
तर एम्बर बोतलमा दियो कि केमा दियो?
नो, त्यो नर्मल उसमै नर्मलमै थियो, जुन चाहिँ नर्मल सिल प्याकमै आउँथ्यो एभ्री टाइम, तर त्यो टाइम चाहिँ डिफ्रेन्ट भएको थियो क्या।
ए
अनि उसले गनेर दियो भने चाहिँ ठिकै छ नि त, अब खानु खानु पऱ्यो अलिकति
ए त्यो तर यहाँ चाहिँ कस्तो छ भने त्यो क्वालिटीमा चाहिँ पेसेन्टलाई हार्म हुने चाहिँ रिस्क चाहिँ कसले लिँदैन, किनभने रेजिस्ट्रेसन जहिले रिस्कमा हुन्छ क्या, भोलि के side effect, extra side effect भइदियो, you go back to the pharmacy, मैले खाएको औषधिमा यस्तो थियो भनेर भन्यो भने फार्मेसी नै गयो नि त, रेजिस्ट्रेसन गयो, सबै गयो।
छैन हो, गयो सबै नै गयो। अँ,
त्यही भएर क्वालिटीमा सायद केही कम्प्रोमाइज भएको छैन, ढुक्क भएर खायो भने।
बाँचिरहेको छु खाएर चाहिँ। As a pharmacist few years भयो काम गरिरहनु भयो, do you have any sad moments?
कि any mistakes if you would like to share?
Sad Sad moment नै छ, मिस्टेक्स त अभियसली हुन्छ है, किनभने स्पेसली एउटा बिजी इन्भाइरोमेन्टमा काम गर्दाखेरि होइन, थाउजन्डमा एकचोटि त जसको मिस्टेक हुन्छ नि त।
हुन्छ।
अब स्याड मोमेन्टबाट स्टार्ट गरौँ।
हजुर।
स्याड मोमेन्टबाट भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, खास त अब कस्टमर्सहरू आइरहेको हुन्छ नि त। अब कोही कस्टमर चाहिँ किन आयो भन्ने टाइपको पनि हुन्छ है, त्यो त सबै रिटेल बिजनेसमा हुन्छ होला है। र अब कोही कोही हुन्छ नि त एक्स्ट्रा डिमान्डिङ। कोही कस्टमर चाहिँ जस्तो बिजी छ भने आयो भने उसको त्यो बोल्ने तरिकाहरूले कस्तो हुन्छ नि, ए अलिकति रिलिभ हुन्छ नि त, ओके गुड कस्टमर भन्ने टाइपको। त्यस्तै कस्टमरहरू हेर्दा हेर्दा अब पहिला अलिकति हेल्दी नै भएको मान्छे बिस्तारै दुब्लाउँदै गएर होइन, अब पछि पछि यसो औषधिहरू हेर्दा नि ओके सिज इन पेन भन्ने टाइपको देख्यो होइन। अब मोर्फिनहरू यताउति हुँदाखेरि अनि त्यसपछि क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ होइन। अब बिस्तारै अब एक दिन छोराछोरी आएर सबै औषधि रिटर्न गर्न आउनुभयो होइन। अनि मैले वेसी भन्दाखेरि चाहिँ अनि she is no more, but she used to think about you in like hospital होइन, she mention there was one pharmacist who takes good care of me यताउति भनेर भन्थ्यो, यताउति भनेर भन्यो।
Oh, that's nice.
अब त्यतिखेर चाहिँ अलिकति नराम्रो लाग्थ्यो, त्यो चाहिँ एउटा स्याड मोमेन्ट थियो पहिला होइन।
Oh, okay.
अनि मिस्टेकको कुरा गर्नु पर्दाखेरि त अब कस्तो हुन्छ भने कहिले कहिले बिजी भएको बेलामा अब डिस्पेन्स गऱ्यो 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 होइन, कहाँबाट चाहिँ एक्सपायर मेडिसिनहरू पनि हुन्छ क्या त्यहाँ, याद हुँदैन नि त।
Oh, right. Oh, oh,
अनि त्यसपछि चाहिँ पछि पेसेन्ट फर्केर आउँछ अनि ल ओके मैले यो एक्सपायर औषधि पाएँ। त्यो बेलामा चाहिँ कस्तो हुन्छ नि, यहाँ अस्ट्रेलियामा के राम्रो छ भने यहाँ चाहिँ पिडिएल भन्ने हुन्छ कि, प्रोफेसनल इन्सुरेन्स चाहिँ लिनुपर्ने हुन्छ।
oh,
अनि सुरुमा हामीले पिडिएललाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ क्या, अनि ओके मबाट यस्तो मिस्टेक भयो, किनभने के हुन्छ नि यहाँ त अब लसुट एकदम स्ट्रङ छ नि त, पेसेन्टले सिधै सु गर्ने टाइपको कुराहरू हुन्छ नि त।
oh, oh.
अनि त्यही भएर उता फोन गर्ने, उनीहरूले जस सपोर्ट गर्छ यताउति गर्छ। अनि त्यसपछि हामीले चाहिँ के हुन्छ भने पहिला पुरै एउटा प्रोटोकल फलो गर्नुपर्ने हुन्छ क्या।
Mm-hmm.
पहिला अब कस्टमरलाई कन्फ्रन्ट गर्यो होइन, सरी भन्यो, एपोलोजाइज गर्यो, अनि त्यसपछि डक्टरलाई पनि कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।
Convince गर सरी भने।
डक्टरलाई सरी डक्टर यस्तो यस्तो भयो, उसले एक दुईवटा ट्याब्लेट पनि खायो भनेपछि डक्टरले ओके म मोनिटर गर्छु भन्ने हुन्छ होइन।
Oh, खायो। अँ
अब त्यस्तो भएको छ, एकचोटि चाहिँ भएको छ। अनि तर लक्किली पेसेन्टले औषधि चाहिँ खाइसक्नु चाहिँ भएको थिएन, चेक गराउनु भयो।
अँ।
अनि मैले चाहिँ त्यही हो आफ्नो तर्फबाट I'm so sorry. अब त्यसपछि हाम्रो चाहिँ कस्तो हुन्छ नि रिपोर्ट गर्नुपर्ने हुन्छ क्या, Near miss रिपोर्टिङहरू हुन्छ।
Mhm. ए।
अनि त्यसपछि एउटा टिम मिटिङ हुन्छ, ओके अबदेखि चाहिँ औषधिहरू चाहिँ यति यति महिनामा पुरै चेक गर्ने, स्टक टेक गर्ने होइन, एक्सपायर औषधि एउटा पनि हुनु भएन भन्ने टाइपको यस्तो यस्तो हुन्छ। त्यसलाई अब कसरी नेक्स्ट टाइम नहोस् भन्ने टाइपको एउटा एक्सन प्लानमा गइहाल्छ क्या एउटा टिम।
सो सबै रेकर्ड किपिङहरू हुन्छ, यो लुकाउने भन्ने चिज।
लुकाउने भन्ने त हुँदै हुँदैन यहाँ त।
अनि हामीले अब कसैको अन्डरमा काम गर्दाखेरि चाहिँ it's a bad reputation हुन्छ नि पसलको लागि पनि, यहाँ त एक्सपायरी भएको औषधि बेच्यो भन्ने खालको हुन्छ।
हो,
How does the owner behaves, like उहाँहरूको रिएक्सन चाहिँ कस्तो हुन्छ? Are they supportive?
अब म लक्की भएको हुनसक्छ है, म लक्की भएको हुनसक्छ।
That's right,
मेरो ओनर चाहिँ एकदम नै अन्डरस्ट्यान्डिङ,
supportive खालको।
एकदम सपोर्टिभ, डे वानबाटै सपोर्टिभ होइन। एज एसिस्टेन्टबाट उसले मलाई उहाँले जस जुन सिकाउनु भयो, अनि मिस्टेकहरू गर्दाखेरि पनि गाली गरेर भन्नुहुन्न कि त्यही कुरा हुन्छ नि, उडाइ उडाइ भन्नुहुन्छ कि, तर फिल चाहिँ हुन्छ कि लाइक हुन्छ नि is not happy about it, but like त्यो एनीबडी can make mistake भन्ने टाइपको एटिट्युड हुन्छ क्या।
ए हो, त्यो त हो।
त्यसले चाहिँ के हुन्छ भने जस्तै म 4 इयर्सदेखि त्यहाँ काम गरिरहेको छु, म अझै बढी काम गर्छु भने मलाई त्यो एउटा छ कि, किनभने त्यो एउटा वर्किङ इन्भाइरोमेन्ट छ कि मैले काम गर्ने ठाउँमा अहिले।
ओ,
त्यही हो,
काम जस्तो फिल हुँदैन
काम जस्तो फिल हुँदैन। मिस्टेकहरूबाट नि अब हुन्छ नि, मिस्टेकहरूलाई कसरी सिकाउने, अब यसलाई फ्युचरमा यसरी नगर कसरी भन्ने चाहिँ त्यो चाहिँ राम्रो एउटा वर्क कल्चर छ मेरोमा।
गर्ने हो, त्यो त हो। त्यस्तो ठाउँमा काम गर्नु पाउनु भनेको it's a great thing नि।
तर यहाँ पाउन नि अलिक ड्रामेटिक नै छ फेरि स्टोरी चाहिँ।
त्यस्तो हो, कस्तो सेयर गर्नु मिल्ने भयो?
अब कस्तो भने मैले भने नि, म चाहिँ एउटा पोइन्टमा चाहिँ मलाई फार्मेसीमा जब चाहिएको थियो नि त एज एसिस्टेन्ट। त्यतिखेर मैले जब चारैतिर हेर्न स्टार्ट गरेँ, सिभीहरू ड्रप गरेँ स्टार्ट गरेँ होइन।
हजुर।
त्यसपछि कहीँबाट पनि बोलाउँदैन। कस्तो हुन्छ नेपालमा क वर्ग ख वर्ग भन्ने औषधि थाहा छ? क ख ग हुन्छ नि वर्ग औषधिहरूको, जस त्यहाँ औषधिहरू त्यो वर्ग हुन्छ कि।
अलिअलि तर याद छैन।
यहाँ चाहिँ कस्तो हुन्छ S2 S3 S4 भन्ने हुन्छ कि, यहाँको चाहिँ सेड्युलिङ हुन्छ कि औषधिहरूको।
अँ अँ, हो सर। अँ,
अनि त्यो ट्रेनिङ गरेको हुनुपर्छ कि फार्मेसीमा काम गर्नलाई।
ओके।
अनि त्यो ट्रेनिङ गर्नलाई चाहिँ फेरि कि यहीँको सर्टिफिकेटहरू लिएको हुनु पऱ्यो होइन।
यो त राउन्ड राउन्ड गयो जस्तो भएन।
कस्तो हुने भने मलाई त्यति नराम्रो लाग्यो भनेको चाहिँ ट्रेनिङ भएकोले मात्रै जब पाउने रे, अनि त्यो जब पाउनलाई चाहिँ ट्रेनिङ चाहिने के।
अनि पाउनु गर्नलाई चाहिँ ट्रेनिङ चाहिने रे, त्यही त भनेको।
अनि मेक सेन्सै गरेन मलाई त्यतिखेर होइन। अनि त्यसपछि मैले त्यतिखेरै हो मैले अलिकति कम्युनिटीमा अलिकति हुन्छ नि नाम चल्नुभएको उहाँहरूलाई चाहिँ मैले त्यतिखेर एप्रोच गरेको, मलाई चाहिँ यस्तो छ फार्मेसीमा जब चाहिएको छ भनेर सबैलाई भन्दै गएँ उहाँ होइन। लिङ्क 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 गर्दाखेरि चाहिँ फार्मासिस्टहरू चाहिँ मैले कोही पनि भेटेन क्या पर्थमा।
ओके।
अनि त्यसपछि हुनुहुन्थ्यो तर यहीँ पर्थबाटै क्याप्स दिएर अरू स्टेट मुभ भइसकेकोहरू हुनुहुन्थ्यो क्या। अनि मलाई अलिकति त्यतिखेर जब पाउनु चाहिँ एकदमै गाह्रो भयो। अनि त्यसपछि डक्टर अन्जन चिन्नुहुन्छ? डक्टर अन्जन हुनुहुन्छ यहीँ अस्ट्रेलियामै जिपी हुनुहुन्छ नि डक्टर अन्जन।
नेपालमा? ए हो र?
उहाँले चाहिँ एउटा फार्मेसीमा मलाई भन्नाले चाहिँ क्याजुअल जब गर नि त भनेर उहाँले भनिदिनु भयो। यहाँ चाहिँ त्यही हो कि अस्ट्रेलियामा लिङ्क रिफरेन्स चाहिँ एकदम म्याटर गर्ने क्या।
लिङ्क नभए त के हो? ओहो।
मैले त्यहाँ पनि गरेँ। अनि अर्को म फुटबल खेल्थेँ होइन, फुटबल, अनि फुटबल टिममा कमल दाई भन्ने हुनुहुन्थ्यो म्यानेजर, टिम म्यानेजर। उहाँले पनि एउटा ठाउँमा चाहिँ भनिदिनु भयो। अनि त्यो ठाउँ चाहिँ यहाँबाट 60 किलोमिटर टाढा, जस्ट भोलिन्टियर, फेरि जब पनि होइन। म कस्तो भयो भने every day 60 kilometer up 60 kilometer down गर्थेँ Volunteer होइन।
Oh wow.
अनि के भइदियो भने अब चाहिँ मेरो सिभी अलिकति स्ट्रङ देखियो नि त, किनभने अस्ट्रेलियामा भोलिन्टियर गरेपछि यहाँ काम थाहा छ है, तर मसँग S2 S3 अझै पनि छैन कि होइन।
Oh, volunteer at least. Yeah. Okay.
त्यसपछि चाहिँ अब अहिले मैले जुन ठाउँमा काम गरेको छु नि त्यो ठाउँमा इन्टरभ्यूको लागि बोलायो होइन मलाई।
अँ
अनि एउटा दिन बोलाएको थियो, त्यो दिन चाहिँ म अर्को उहाँ 60 किलोमिटर उता जाँदै थिएँ मन्डिजङ भन्ने ठाउँमा, मन्डिजङ फार्मेसी, मन्डिजङ भन्ने ठाउँ छ कि यहाँ 60 किलोमिटर जति टाढा पर्छ।
अँ मैले सुने।
त्यो चाहिँ भर्खर भर्खर ड्राइभ गर्थेँ, अलिकति डराइ डराइ नै जान्थेँ। अनि त्यसपछि इन्टरभ्यूमा चाहिँ मैले के भने सरी म एक ठाउँमा जाँदैछु आज जब इन्डिया भोलिन्टियरको लागि, म भोलि आउँछु भनेर भनेँ। अनि उसले ओके भन्यो। म चाहिँ मैले किन भन्यो होला,
जब छोडेर जब
यता फ्रीमा भोलिन्टियर गरिरहेको छु, उता जबको लागि बोलाएको छ भन्ने टाइपको भयो। तर अनि नेक्स्ट टाइम भोलिपल्ट जाँदाखेरि चाहिँ उसले कुरा गरे अनुसार चाहिँ अनि उसलाई चाहिँ त्यही पार्ट मन परिरहेछ कमिटमेन्ट।
मन पर्यो।
अनि मैले उसलाई भनेँ कि अनि त किन त्यति टाढा गएको 60 किलोमिटर उता भनेर भने क्वेसन होइन। अनि मलाई एकदम फार्मेसीमा काम गर्नु मन छ, मैले पाएन, अनि मैले ओन्ली अपर्च्युनिटी देखेको चाहिँ त्यहाँ हो, अनि त्यहाँ गएर आयो भन्दा चाहिँ के भइदियो भने उसलाई चाहिँ रिलेट भएछ क्या।
अँ।
ऊ 10 इयर्स अगाडि उसको सेम स्टोरी रहेछ क्या।
Oh wow.
10 years अगाडि उसलाई पनि सेम भएको रहेछ, ऊ पनि टाढा गएर यस्तै इन्टर्नसिप गरेर, भने इन्टर्नसिप भन्दा भोलिन्टियर गरेर अनि अहिले चाहिँ ऊ त्यो पोजिसनमा क्या।
भोलिन्टियर गरेर।
अनि उसले चाहिँ त्यो रिलेट गर्यो क्या।
राइट।
अनि उसले चाहिँ मलाई ल भोलिबाट जबमा आइज भन्ने टाइपको कुरा गर्यो। अनि पछि यो चाहिँ मलाई उसले धेरै पछि भनेको, मैले बस why did you choose me भनेर त्यतिखेर भन्दाखेरि चाहिँ उसले तैँले जब यस्तो यस्तो भन्दैस् मैले चाहिँ कम्प्लिट रिलेट गरेँ, मेरो पनि सेम स्टोरी थियो होइन, त्यो त सिरियस जस्तो लागेर मैले गरेँ भन्ने टाइपको भने त्यहाँबाट स्टार्ट गरेको मैले। त्यहाँ चाहिँ
ओ नाइस। तर मेहनत गर्नेहरूको त सबैको हुन्छ।
हुन्छ, अफकोर्स हुन्छ, तर मेन भने नि सुरुमा छिर्न चाहिँ गाह्रो हो क्या।
गाह्रो छ।
सुरुमा एन्ट्री गाह्रो हो, तर एकचोटि एन्ट्री भएपछि मलाई के लाग्छ भने हामी नेपालीहरूको एउटा बानी चाहिँ राम्रो हुन्छ क्या, हामी एउटा ग्रेटिट्युड, लोयल्टी हुन्छ नि, हाम्रो आफ्नो जब डिस्क्रिप्सनभन्दा अप एन्ड बियोन्ड जान सक्छ नि त, त्यो सबैमा कमन हो जस्तो लाग्छ मलाई।
ए हो, जहिले पनि है। हो,
अनि त्यो चाहिँ यहाँ काम गर्दा थाहा हुन्छ कि अरूहरूलाई चाहिँ के हुन्छ नि this not my job भन्ने टाइपको हुन्छ नि त,
उनीहरूले सिधै भन्छ पनि, यो गर्न सक्छौ भनेर, यो मेरो जब डिस्क्रिप्सनमा छैन भन्छ नि।
छैन भन्छ नि त।
त्यो भनेको त हामीले कहिले सोचेको पनि हुँदैन।
अनि हामी चाहिँ कस्तो हुन्छ नि बिरामी नै भयो भने काममा जाने टाइपको हुन्छ नि त होइन।
हो,
अनि मेन भनेको त्यही कुराहरू देखिने हो कि त्यही कुराहरूले चाहिँ हामीलाई अरूभन्दा अलिकति डिफ्रेन्ट बनाउँछ।
डिफ्रेन्ट बनाउँछ।
अनि त्यही हुन्छ। जस्तै मलाई पनि के भयो भने अब आफू म त सब काम मात्रै गरिरहेको थिएँ नि त, तर नोटिस भइरहेको रहेछ।
हो,
अनि बिस्तारै त्यसपछि जर्नी स्टार्ट भयो।
निस्वार्थ कर्म गर्नु भन्छ नि, सुने त सुनेला।
त्यो चाहिँ हो।
त्यही त, निस्वार्थ कर्म गऱ्यो भने जे पनि फल आउँछ, राम्रो आउँछ भन्ने खालको हुन्छ। तर हामीले सोचेको युजली मैले पनि कस्तो हुन्छ भने काममा जाँदाखेरि म आज यति मात्र गर्छु भन्ने सोचेको हुँदैन नि, जे सक्छु म समेटिन्छु भन्ने खालको हुन्छ नि।
जे सक्छु हो, अनि कसैले देखाउनलाई गर्छु भन्ने नि हुँदैन क्या, त्यो आफूलाई गर्न मन लाग्ने हुन्छ नि त।
ओ त्यो हुँदैन क्या। अँ, त्यो भयो भने सक्सेस रेट हाई हुन्छ भनौँ न अहिले।
म चाहिँ त्यही भन्छु, यहाँ अब मेन चाहिँ आफ्नो काम गर्ने हो होइन, त्यही नै हो यहाँ मेन एडभान्टेज भनेको त्यो कि हामी जुन तरिकाले काम गर्छौँ, जुन लोयल्टी छ हाम्रोमा होइन, त्यसले नै हो धेरै हेल्प गर्ने पछि।
ओ ठिकै छ। So next, moving on next होइन, अब आफूलाई फार्मासिस्ट भन्नुमा, अस्ट्रेलियन फार्मासिस्ट भन्नुमा कतिको प्राउड फिल हुन्छ? म फार्मासिस्ट भइसकेँ भन्ने खालको हुन्छ?
अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यस्तो
Let's make it like simple. Pharmacist भइसकेपछि नेपाल जानुभयो कि नै?
फार्मेसी भएपछि म खास नेपाल, त्यो पनि मेरो म्यानेजर, मेरो अनरकै कुरा हो क्या। मैले कस्तो भने नि, म नेपाल जानु छ, मेरो बहिनीको वेडिङ छ भनेर भन्दै थिएँ होइन। ओके, त्यतिखेर चाहिँ गएँ है म। सरी, कन्फ्युज, मेरो बिहामा हो कि बहिनीको बिहामा हो, कन्फ्युज भयो कि।
एनिवेज, नेपाल गयो।
ओके, एनिवेज, कस्तो थियो भने मैले चाहिँ जुन जुलाईमा जान्छु नेपाल भनेर भनेको थिएँ होइन। त्यतिखेर उसले चाहिँ के भन्यो भने फार्मासिस्ट भएपछि मात्रै जा होइन, नत्र नजा भनेर भन्यो। मैले त्यसो सोचेँ हुन नि हो, अलिकति फ्री माइन्डले जान पाइन्छ नि त। त्यसपछि म डिसेम्बरमा नेपाल गएको थिएँ कि त्यसपछि।
ओके,
अनि त्यही हो, त्यसपछि पास नै भएर गएँ म नेपाल जाँदा।
त्यो प्राउड भयो, लाइक म फार्मासिस्ट भएँ।
प्राउड चाहिँ म भएँ, किनभने प्राउड चाहिँ एउटा फिल चाहिँ भयो किनभने म फार्मासिस्ट भएँ भनेर होइन कि जुन एउटा स्ट्रगलिङ फेज थियो नि त्यसपछि फाइनली, किनभने मलाई के लाग्थ्यो भने फार्मासिस्ट कहाँ, म त हुनै सक्दिनँ यहाँको।
केही भयो, मलाई त्यस्तै लाग्छ।
जस्तो कि मैले आफूले आफूलाई एकदम धेरै अन्डर एस्टिमेट गर्थेँ जस्तो लाग्छ, किनभने म त्यो ब्राइट स्टुडेन्ट पनि होइन होइन।
होइन, राइट,
अब त्यसो सोचेँ मैले सक्दिनँ होला, जहिले सक्दिनँ होला, सक्दिनँ होला मात्रै हुन्थ्यो कि मेरो।
म स्टिल पनि त्यही सोचिरहेको छु।
त्यो सोच्नु चाहिँ हुन्न रहेछ क्या।
म एज फार्मासिस्ट थिएँ नेपालमा होइन, अब यहाँ आएर अकाउन्टिङ गर्छु, म एकाउन्टिङमा जब गर्छु। अनि when ever people know कि so you were pharmacist, are you mad you working as accountant भन्छ क्या। मैले अँ न, म धेरै वर्ष भयो छोडेको, I don't think कि I can achieve those भने, होइन होइन, you can do it भन्छ। तर मसँग अहिलेसम्म पनि त्यो मोटिभेसन चाहिँ छैन।
त्यो चाहिँ हो रहेछ क्या, मोटिभेसन भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ क्या। म चाहिँ लक्की भएको यो कुरामा है, किनभने मैले आफूलाई त्यति ट्रस्ट गर्थेन होला जति अब मेरो होइन मम्मी बहिनीहरू उनीहरू चाहिँ मलाई जहिले पनि मभन्दा बढी ट्रस्ट गर्ने होइन। अब मेरो गर्लफ्रेन्ड, अहिलेको मेरो वाइफ, उसले पनि ल हुन्छ नि सक्छ सक्छ, देऊ न देऊ इक्जाम, एकचोटि ट्राई त गर भन्ने टाइपको हुने क्या जहिले नि। अनि पछि सबैले अब ट्रस्ट गरेपछि एकचोटि ट्राई गरौँ न त भनेर भनेर ट्राई गरेको खास मैले त्यतिखेर।
ट्राई गर न, मेरो मन बदलिने बेला भइसक्यो।
होइन साँच्चै हो, मैले अहिले कतिजना छ कि मेरो काममा नि काम गर्नेहरू छ होइन, इन्डियाबाट कता कताबाट, उनीहरूको नि त्यही कि ग्याप भइसक्यो, उनीहरूले अब सक्दैन म भन्ने टाइप।
अँ
स्पेसली लेडिजहरूलाई चाहिँ के हुन्छ भने अब कहाँ बच्चा हेर्नुपर्छ यताउति यताउति भन्ने टाइपको नि हुन्छ कि।
हो नि त,
तर के हो भने प्रायोरिटी हो होइन।
हो,
अब स्पेसली जो एसिस्टेन्ट भएर काम गर्छ उनीहरूलाई त they can नि त फार्मासिस्ट हुनसक्छ नि त होइन।
त्यो त
Do want to end up as assistant कि अब अलिकति पुस गरेर होइन you want to be pharmacist भनेर भनिरहेको हुन्छ।
एसिस्टेन्ट अरू फार्मासिस्ट।
कतिजनाले दिन पनि लागिसक्यो अब इक्जामहरू।
लास्टमा फार्मासिस्ट भयो भने अनिसले गर्दाखेरि हो भने।
त्यो चाहिँ त्यो सेटिस्फ्याक्सन छ क्या।
हो,
मैले किन के भन्छ भने सायद कतिजनालाई त्यो एउटा मोटिभेसन ल्याक गर्छ कि एउटा पार्टमा होइन। स्पेसली हामी थर्ड कन्ट्रीबाट आउनेहरूलाई चाहिँ के हुन्छ भने हामीले स्कोप खासै देखेको हुँदैन कि फार्मासिस्टको, के स्कोप नै देखेको हुँदैन।
राइट,
अनि फार्मासिस्ट पनि एउटा रेस्पेक्टेबल प्रोफेसन हो भन्ने पनि सायद अलिकति बुझेको हुन्छ नि।
कम मान्छेले बुझ्छ होला है।
तर यहाँ आएपछि त्यो एउटा हुन्छ नि ओके, एउटा सेटिस्फ्याक्सन, जब सेटिस्फ्याक्सन चाहिँ हुन्छ।
यहाँ मेडिकल रिप्रेजेन्टेटिभ हुन्छ कि हुँदैन?
म यहाँ आएँ नि अस्ट्रेलिया, फर्स्ट 3 मन्थ मैले मेडिकल रेप जब मात्रै खोजेँ, किन द्याट्स त्यो मलाई थाहा भएको त्यति मात्रै हो नि त होइन।
अँ,
I think I am good at that जस्तो लाग्थ्यो कि। अनि यहाँ आएर तर यहाँको त त्यस्तो हुँदैन, यहाँ त मेडिकल रेप भन्ने नै एकदमै हुन्छ, तर हाम्रोमा जस्तो चाहिँ धेरै पनि हुँदैन होइन, एकदम लिमिटेड हुन्छ।
तर रमाइलो हुँदैन। ओके, भनेपछि हाम्रो जस्तो मेडिकल रेप हुँदैन। फार्मेसीहरूमा आउँछ?
मेडिकल रेप हुन्छ, मेडिकल रेपहरू हुन्छ, फार्मेसीमा आउने हुन्छ होइन, आउने हुन्छ, तर उनीहरूको चाहिँ अब टोटली डिफ्रेन्ट नै हुन्छ।
त्यस्तो ब्रान्डहरू मेरै बेच्नुपर्छ भन्ने त्यस्तो केही नै हुँदैन?
मैले भने नि यहाँ फार्मेसीमा ब्रान्डै राख्दैन त, यहाँ त जेनेरिक हुन्छ, ओरिजिनल हुन्छ कि।
अँ, त्यो पनि हो, जेनेरिक हो
तर यहाँकोहरूले चाहिँ मोलिक्युल पुस गर्नलाई सायद काम गर्छ होला कि। यहाँ चाहिँ यहाँ ब्रान्डहरूभन्दा पनि डक्टरलाई ओके यो मोलिक्युल भन्दा यो मोलिक्युल बेटर छ, जस्तै कि हुन्छ नि स्ट्याटिनहरूको नि अब डिफ्रेन्ट टाइपको स्ट्याटिनहरू छ नि त, उनीहरूले अब नयाँ नयाँ स्टडी लिएर आएर ल सिम्भास्टाटिन बेटर देन यो एटोर्भास्टाटिन भन्ने टाइपको त्यो लेभलमा चाहिँ हुन्छ जस्तो लाग्छ।
हो, र बेटर हुन्छ भनेर हो। ओके, यार, एट्रोभास्टाटिन
तर मेरो ब्रान्ड भनेर त्यस्तै हुँदैन क्या यहाँ, हुन्छ नि फार्मेसीमै गएर हुन्छ नि अब मेरो ब्रान्ड गयो कि गएन भन्ने टाइपको त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो केही नै हुँदैन। सो यो फार्मेसी रोलमा आफू आउनुभन्दा अगाडि अब नर्मली चाहिँ हामी नेपालबाट आउने बित्तिकै इङ्ग्लिस त त्यति राम्रो हुँदैन, कम्युनिकेसन स्किल्सहरूले चाहिँ कतिको फरक पार्छ?
हजुर, धेरै फरक पार्छ, किनभने मैले त अब हुन्छ नि, अब कस्तो भने अस्ट्रेलिया आएबाट इन्टरेक्सन कामहरू त केही गरेको थिएन नि त। जुन काम गर्थेँ धेरै जसो भन्नाले एक्लै एक्लै कि चाहिँ कि नेपाली कि इन्डियनहरू नै हुने, अनि कि भुटानिज, हामी एउटै सर्कलको हुन्थ्यो नि त।
एक्लै एक्लै कि भुटानी?
अनि त्यो खासै बोल्नु पर्थेन नि त, आफ्नै ल्याङ्ग्वेजहरू बोले नि भयो।
हजुर,
जब म पहिलोचोटि यो रिटेल काममा गएँ नि, त्यसपछि त ब्याक टु ब्याक अब दिनमै हजारजना कस्टमर आउने भनेपछि त अब होइन, अब आउनुहुन्छ अनि उहाँहरूले अब औषधि माग्नुहुन्छ नि त।
ओके,
अब झन् एक्सेन्ट त स्ट्रङ हो नि, बुझ्दैन बुझ्ने, अलरेडी आफूलाई औषधिहरूको सबै नाम थाहा छैन, झन् उहाँहरूले आएर यो चाहियो त्यो चाहियो भन्दाखेरि त अब झन् त्यो कन्डिसनहरू भन्दाखेरि त फेरि फर्केर फार्मासिस्टलाई भन्न जानुपर्ने क्या। त्यो चाहिँ अलिकति अलिक गाह्रो नै भएको खास, किनभने हेर्ने पढ्ने र लेख्ने भन्दा चाहिँ टोटली डिफ्रेन्ट चाहिँ अब इन्टरेक्सन हुने रहेछ क्या।
डिफ्रेन्ट छ। त्यो उनीहरूले बोलेको सुन्दाखेरि नै त्यो डरले पनि
अनि आफूले एकचोटि फेरि सरी भनेपछि एकचोटि त भनेन, उसले रिपिट गर्यो, अब फेरि सरी भन्न सकिन्न होइन, अब त्यो अफेन्डेड भइहाल्छ। अब त्यो ऊ देखिन्छ कि ऊ is not happy भन्ने टाइपको होइन, उहाँ चाहिँ ह्याप्पी हुनुहुन्न टाइपको थाहा हुन्छ।
ए
त्यसपछि आफ्नो कलिगहरूलाई भन्ने होइन, can help the customer please भन्यो, अनि उनीहरूले सजिलो तरिकाले हेल्प गरिदिने। तर यो कुरा चाहिँ म कस्तो थाहा पाएँ भने जति काम गर्दै गयो होइन, जति आफ्नो औषधि के के छ एभाइलेबल होइन, कुन कुन कन्डिसन उनीहरूले धेरै भन्ने रहेछ थाहा भएपछि चाहिँ स्लोली चाहिँ सबै बुझ्दै जान्छ कि उनीहरूले फर्स्ट वर्ड भन्दाखेरि अब यो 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 आउँछ भन्ने थाहा हुन्छ, अनि मैले यो यो दिने हो भन्ने त्यो दिमागमा प्रोसेस भइसकेको हुन्छ कि।
स्लोली स्लोली भइजान्छ। तर युजली त प्रिस्क्रिप्सनहरू हात परेपछि त कुरा गर्नु पर्दैन होला नि, पर्छ?
एज अ फार्मासिस्ट भइसकेपछि चाहिँ धेरै जसो चाहिँ पछाडि नै भइन्छ, तर बिजी भएन अफकोर्स अगाडि नै हेल्प त गर्नु पऱ्यो।
होइन, मैले औषधि किन्न जाँदाखेरि चाहिँ उनीहरूले अब प्रिस्क्रिप्सन दिने भयो होइन, अनि उनीहरूले प्रिस्क्रिप्सन पढेर चाहिँ अब औषधि दिने भयो। त्यो चाहिँ सायद आफूले भनेको चिज चाहिँ प्रिस्क्रिप्सन नभएको टाइममा होला सायद।
त्यो चाहिँ कस्तो हुन्छ भने over the counter मेडिसिनहरूको लागि चाहिँ उनीहरूले आएर भन्नुहुन्छ कि उहाँहरूले आएर किन अहिले डक्टरको एपोइन्टमेन्ट पाउनै गाह्रो छ, 1-2 हप्ता लाग्छ होइन।
over the counter ड्रग्सहरू भन्नुपर्ने हुन्छ त्यतिखेर।
अनि सबभन्दा सजिलो अब पोइन्ट अफ कन्ट्याक्ट भनेको मेडिकल पर्सन भनेको फार्मासिस्ट नै हुनुहुन्छ नि त।
हो, फार्मासिस्टै हो।
अनि आउनुहुन्छ अनि ल यस्तो यस्तो भयो, मेरो छोराछोरीलाई यो भयो त्यो भयो।
हो
खास हाम्रो यो फार्मेसी इन्टर्नसिप सकाउँदाखेरि इक्जाम लिने कारण नै त्यो हो क्या, यसको लागि रेडी होस् भनेर।
हो
अनि त्यसपछि हामीले बुझ्ने हो, एक्सेस गर्ने हो, एसेस गर्ने हो। अनि त्यसपछि चाहिँ ओके अब होइन डक्टरकोमै पठाउनु पर्ने भने रिफरल, नत्र भने ओभर the counter मेडिसिनले के हुन्छ भने त्यो दिने टेम्पोररी रिलिफ।
हो, त्यो त राइट। त्यो इन्टरनेसनल्ली रेजिस्टर्ड फार्मासिस्ट हामी होइन, अब ल्याङ्ग्वेजमा धेरै प्रब्लम हुन्छ, त्यसको हेल्पको लागि चाहिँ हामीलाई अस्ट्रेलियन अब काउन्सिलले अथवा रिसोर्सेसहरू केही दिएको हुन्छ
मेन त उनीहरूले सुरुमै एलिजिबिलिटीको चेकको बेलामै इक्जाम टेस्ट लिएको हुन्छ होइन, इङ्ग्लिस इक्जाम जसमा पास हुन्छ।
जसमा हामी पास हुन्छौँ?
सो एक्सपेक्टेसन चाहिँ त्यो हुन्छ, तर हेल्पलाइनहरू चाहिँ धेरै हुन्छ, सबै कुराहरूको हेल्पलाइन हुन्छ। तर मेन चाहिँ कस्तो हो भने यो प्रोफेसनमा चाहिँ सबैजनाले सक्छ क्या, जस्ट इनिसियल डेज अलिकति गाह्रो हुन्छ तर आत्तिनै पर्दैन। हेल्पलाइन भनेको आफ्नै कलिगहरू नै बेस्ट हेल्प चाहिँ आफ्नै कलिगहरू नै हो, सोध्ने होइन अब मलाई यो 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 गर्न अलिकति गाह्रो भइरहेछ भने सबैले हेल्प गर्छ।
What do you think कि हजुर फार्मासिस्टमा नभएको भए what would you be?
यहाँ अस्ट्रेलियामा
Where would you be?
Okay, अब म चाहिँ जस्तै कि अब कोल्समा होइन, अब एउटा इन्चार्ज पोजिसनमा पुगेको थिएँ, अनि स्टुडेन्ट लाइफमा जुन काम गरेँ त्यसको पनि सुपरभाइजर पोजिसनमा थिएँ होइन। त्यो सायद त्यही काम गरेर अलिकति हायर पोजिसनहरूमा केहीमा काम गरेर हुन्थ्यो होला, तर
Do you think कि फ्युचर अब त्यो भनेको त हाम्रो सर्भाइभल फेज भयो नि त, तर कहिले पनि अब एज म पनि क्यासियर काम गर्छु, लिकर सपमा काम गर्छु, तर मेरो फ्युचर प्लान त म लाइफभरि त्यसमा गर्छु भन्ने होइन त।
एक्ज्याक्टली हो। होइन होइन,
तर फार्मासिस्ट भनेको त एउटा अब आएर गरियो, अचिभ गरियो। Before pharmacist did you had any plans कि ओके म केही नभए त यो चाहिँ हुन्छु भन्ने खालको?
मैले भने नि हामी दुइटा त्यही 5 इयर्स प्लान नभएको मान्छेहरू भनेको थिएँ नि। तर मलाई एउटा कुरा चाहिँ हिट भएको भनेको चाहिँ कतिखेर भने एउटा साथीले भने कि हामी पढ्यौँ होइन, त्यत्रो कति 10 वर्ष जति स्कुलमा पढ्यो, त्यसपछि +2 पढ्यो, ब्याचलर्स 4 वर्ष पढ्यो, लगभग 16देखि 20 इयर्स त हामी पढेको पढेको अरे नि त, आखिर के को लागि त नि भनेर क्वेसन आयो क्या होइन।
पढ्यो।
अनि यसो सोचेँ हुनु नि हो नि त, एटलिस्ट क्यास आउट त गर्नु पर्ने नि त्यत्रो इन्भेस्टमेन्ट होइन।
धेरै इन्भेस्टमेन्ट हो त।
अनि अब हातमा सर्टिफिकेट छ अब होइन, अब अरू के गर्छु भनेर अब म गएर इन्जिनियर हुन्छु, अब म गएर डक्टर हुन्छु भनेर त भएन नि त, सर्टिफिकेट छ फार्मासिस्टको होइन, अब let's make the most out of it भन्ने टाइपको चाहिँ भएको।
हो नि, भएन। अँ, राइट,
त्यतिखेर मलाई क्लिक चाहिँ भएको, ओके म फार्मासिस्ट नै ट्राई गर्छु भनेर।
ट्राई गर्छु,
तर मैले भने फार्मासिस्टको रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ मैले क्लियरली बुझेको थिएन कि त्यतिखेरसम्म पनि होइन। झन् medical rep as a काम गर्दाखेरि त हुन्छ नि रमाइलो नि हो, तर अलिकति त्यो जब सेटिस्फ्याक्सन चाहिँ मलाई चाहिँ भएको थिएन कि त्यतिखेर।
रमाइलो मात्र गरिन्थ्यो। त्यो त अब त्यतिखेर भनेको त हामी भर्खर ग्रेजुएट भएर मार्केटमा के छ भन्ने, मार्केटमा जे छ त्यही भिजिने त हो। एकदम रेस्पोन्सिबल मान्छेले मात्र फार्मेसी खोलेर ल म कम्युनिटी, म आफ्नै, मेरो हस्बेन्ड पनि फार्मासिस्ट हुनुहुन्छ, अनि कम्युनिटी फार्मासिस्ट खोलेर डुबेको पनि हुनुहुन्छ क्या। Because हाम्रो जस्तो देशमा अलिकति डजन्ट मेक सेन्स।
मेरो प्लान के थियो थाहा छ? अघि मैले भन्न बिर्सेँ होइन। यहाँ म पढेर भ्याउँछु, त्यसपछि 2 इयर्स टिआरमा काम गर्छु, अलिकति फाइनेन्सियल्ली अलिकति हुन्छ नि, अलिकति क्यापिटल जम्मा भएपछि नेपाल जान्छु अनि फार्मेसी डिस्ट्रिब्युटर खोल्छु अथवा यस्तो। मेरो प्लान त्यो थियो है, ओरिजिनल प्लान। मेरो त्यहाँ पहिला मार्केटिङको बेला चिनेको दाइहरूसँग नि कन्ट्याक्टमा थिएँ, म यो गर्छु भन्ने मेरो प्लान थियो कि इनिसियल प्लान। तर मैले जो जसलाई लुकअप टु गरेको थिएँ नि, ओ यो दाइले राम्रो गर्नुभएको छ, उहाँहरू अस्ट्रेलिया आउनुभयो कि फार्मेसी बेचेर।
ओहो, मलाई मेरो साथीले त्यो भन्दै, म आएको कति वर्षमा माइरुस फार्मेसी भन्ने, त्यो माइरुस फार्मेसी भन्ने थियो कि नयाँ नयाँ मन्जिलको pharmacy, do you know remember Manjil? मन्जिलले मलाई मेसेज पठाएर के भन्ने थियो, हामी पनि अस्ट्रेलिया आउनु पऱ्यो भन्दै थियो कि। अनि मैले you already have established pharmacy, बरु 2-4 दिन 2-4 वर्ष स्ट्रगल गर्नु तर अस्ट्रेलिया नआउनु भनेको थिएँ मैले।
उसले त्यही अनि मेरो साथीले पनि फार्मेसी राम्रै ठाउँमा खोलेको हो होइन। उसको चाहिँ यस्तै केही रिजनले गर्दा चाहिँ त्यो बाटो ओपन गर्दाखेरि फार्मेसी जाने यस्तो के भएको हो कि उसको राम्रो चल्ने ठाउँमा थियो। अनि त्यसपछि उसले छोड्यो। अनि त्यसपछि उसलाई नि एउटा पोइन्ट आयो, ऊ चाहिँ म सक्दैन भनेर अस्ट्रेलिया आयो कि। अनि उसले मैले भन्दा पहिला रेजिस्ट्रेसन नि लियो। अनि त्यही हो जस। तर ऊ चाहिँ अब मैले भने नि मेरो एक्सक्युज अनुसार चाहिँ ऊ डबल आएको थियो, उसले म्यानेज गर्यो भन्ने टाइपको हो,
त्यो सबै चिज एक्सक्युज मात्र हो।
एक्सक्युज मात्रै हो है।
न्युजमा आउँछ नि, ट्रेन स्टेसनको बत्तीले पनि सरकारी जागिरमा नाम निकाल्यो।
एक्ज्याक्टली त्यो चाहिँ हो रहेछ क्या, त्यो चाहिँ मैले अहिले बल्ल बुझ्दैछु क्या।
मेहनत।
जति एक्सक्युजहरू कम गर्दै गयो त्यति टाइम बच्दै जान्छ, जति एक्सपिरियन्स मान्छेहरूको कुरा सुन्दै गयो त्यति आफ्नो हुन्छ नि स्ट्रगल चाहिँ अलिकति छोटिँदै जान्छ जस्तो चाहिँ मैले त्यो रियलाइज गरेँ।
Anyways, thank you so much for spending यति धेरै टाइम स्पेन्ड गरिदिनु भएकोमा र आफ्नो स्टोरिजहरू सबै सेयर गरिदिनु भएकोमा।
हस्, thank you.
What's your future plan?
अब फ्युचर प्लान चाहिँ खास के थियो भने अब मैले एज अ एसिस्टेन्ट हुँदाखेरि नै सोचेको चाहिँ अब फार्मासिस्ट हुन्छु एन्ड इन्टर्न हुन्छु भन्ने सोचेको थिएँ होइन। इन्टर्नबाट अब फार्मासिस्ट भएपछि चाहिँ अब इन्चार्ज रोल पाए हुन्थ्यो होइन, किन आफ्नो तरिकाले कति कुराहरू अब मैले यसरी गर्थेँ यसरी गर्थेँ भन्ने टाइपको हुन्छ नि त, इन्चार्ज हुनु पाए हुन्थ्यो भन्ने भयो। अहिले म इन्चार्ज पोजिसनमा पुगेँ होइन। अब त्यसपछि मेरो अनरले अब तँलाई म नेक्स्ट म्यानेजर यस्तो यस्तो यस्तो, you have to work on few things, you have to work on yourself and then you'll be there भन्ने टाइपले अब मलाई केही कोर्सहरूमा नि अब उहाँहरूले राखिदिनु भएको छ होइन।
अब A
त्यो
ओके, त्यो चाहिँ यहाँको नाइस चिज हो है।
हो लिडरसिप कोर्सहरू हुन्छ, के के हुन्छ, उनीहरूले चाहिँ होइन हामीलाई एपोइन्ट गर्छ, हामीले चाहिँ त्यो गर्दै जान्छ, त्यसले धेरै सिकाउँछ।
अँ
अब मेरो सोध्नुहुन्छ भने अब प्लान चाहिँ अब नेक्स्ट म्यानेजर नै हुने हो होइन। त्यसपछिको अल्टिमेट ग्रोथ भनेको चाहिँ कस्तो भने यो प्रोफेसनमा इन्जोय गर्ने कारणै ग्रोथ हो क्या, अलवेज there is growth के होइन।
ग्रोथको।
अनि त्यसपछि अल्टिमेटली भनेको चाहिँ कस्तो हुन्छ भने अनरसिप,
यस,
त्यही हो।
फाइनली एउटा फार्मेसिस्ट त खोल्नुपर्छ,
फार्मेसी फेरि यहाँको गुड थिङ भनेको चाहिँ अस्ट्रेलियामा फार्मेसी खोल्नलाई फार्मासिस्ट नै हुनुपर्छ, ऱ्यान्डम बिजनेसम्यानले म फार्मेसी खोल्छु भनेर चाहिँ पाउँदैन क्या।
हो खोल्नु। त्यतिखेरसम्म म पनि रेजिस्ट्रेसन गरिहाल्छु।
अनि अफकोर्स त्यही हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अब जस्तै कि big pharmacy chain like Chemist हाउसमा चाहिँ के हुन्छ भने म पैसा हाल्छु म फार्मेसी खोल्छु भनेर पाउँदैन क्या।
ओके, सो आफ्नै स्पोन्सर, लाइक आफ्नै इन्भेस्टमेन्ट हुनुपर्छ फार्मासिस्टकै।
इन्भेस्टमेन्ट म जति गर्छु भने इन्भेस्टमेन्ट त सबैले गर्छु भन्छ क्या।
होइन, मैले भन्न खोजेको फार्मासिस्टकै इन्भेस्टमेन्टमा फार्मेसी खोल्नुपर्छ। जस्तो हाम्रो नेपालमा चाहिँ लाइसेन्स एकजनाको ल्याएर राखेर त्यो बिजनेस ओनरले त्यो फार्मेसी खोल्नु पाउँछ नि त।
त त्यो फार्मासिस्ट त्यहीँ काम गर्नुपर्ने के के छ रुल छ होइन।
पर्छ। अँ,
त्यो मैले भन्न खोजेको चाहिँ यहाँ चाहिँ के छ भने म खोल्छु, म फार्मासिस्ट हो, म खोल्छु भनेर पनि पाउँदिनँ कि। यहाँ कस्तो हुनुपर्छ भने कम्पनीले एज अ म्यानेजर भएर रिजल्ट दिएको छ कि छैन, आउट अफ 500 600 manager मध्ये he is the best भनेर चाहिँ बल्ल पाउने हो कि।
ओके ओके, त्यसको लागि पनि छुट्टै क्राइटेरिया छ।
या अनरसिप भनेको इन्भेस्टमेन्टको कुरा भएन क्या अब, लाइक
भएन, त्यो त डेडिकेसन्सको कुरा भयो, health care.
Dedication, result oriented हुन्छ नि, अब कतिको ह्यान्डल गर्न सक्छ प्रेसरदेखि लिएर त्यो सबैको हेरेर okay you are the next भनेर चुज हुने हो क्या।
So all from starting of your क्याप्सदेखि लिएर सबै इन्टर्नसिपको सबै चिज चाहिँ if you are planning for getting ownership यो सबै काउन्ट हुन्छ।
सबै काउन्ट हुन्छ, सबै स्टेप हो कि एउटा stepping step.
Okay,
If you're a good assistant you get internship, good internship the owner hires you होइन। अनि त्यसपछि if you're good pharmacist you're doing up and beyond, he is the right person to be in charge होइन।
Wow,
त्यसपछि okay he can manage my store when I'm not there भन्ने कन्फिडेन्स आउँछ। त्यसपछि माथि अब हुन्छ नि अब कर्पोरेट लेभलबाट this guy can handle यति हुन्छ नि अब हाई इन्भेस्टमेन्ट भन्ने टाइपको, त्यो त्यही हो।
ओके,
जस्ट आफूले आफूलाई रेडी गर्दै जाने हो क्या प्रोफेसन चाहिँ।
त्यो चाहिँ बुझेँ अब मैले। इजी चाहिँ छैन रहेछ।
इजी छैन तर गाह्रो पनि होइन, just keep doing your work.
10 years plan, what do you think
10 year plan अब त्यही हो, फार्मेसी ओनरसिप होइन।
is 10 years plan?
अनि त्यो त त्यति त लाग्दैन होला होइन।
Okay, क्याप्सदेखि लिएर ओनरसिपसम्म जान सक्छ
so far like जस्तै कि अब मैले ब्र्याग गर्ने गरेको चाहिँ होइन, तर कस्तो छ भने म अहिले जुन पोजिसनमा छु त्यही पोजिसनमा पुग्नलाई कसैलाई चाहिँ 5-6 इयर्स पनि लाग्न सक्छ होइन।
नै लाग्छ लाग्छ लाग्छ,
अब अस्ट्रेलियामा चाहिँ जे कुरा पनि टाइमिङ हो जस्तो लाग्छ कि होइन।
हो
कोही कोही चाहिँ ठ्याक्क टाइमिङमा लक्की हुन्छ, कोहीले चाहिँ अब सोच्न धेरै टाइम लिन्छ अनि अपर्च्युनिटी मिस गर्छ होइन।
हो, मिस हुन्छ।
त्यही हो।
कोही चाहिँ जति दिएको छ त्यति मात्र दिन्छु भन्ने खालको हुन्छ, त्यही गरेर पनि उनीहरूको अपर्च्युनिटी मिस हुन्छ।
अँ हो, Exactly.
हो। Anyways, best of luck for your future.
Thank you.
Hopefully हजुरले फार्मेसी खोल्दासम्म मैले पनि रेजिस्ट्रेसन गर्न सक्छु। यो एपिसोड पछि मैले पनि अलिकति मोटिभेसन पाउँछु होला।
मोटिभेसन चाहिँ आफै निकाल्नुपर्छ है, नत्र म रिमाइन्ड गरिरहेको छु।
I'll try my best. के मात्र गर्ने हुँदा। Anyways, that's the end of our conversation है।
हजुर।
यदि इफ हजुरलाई चाहिँ हाम्रो हेरिराख्नु भएको अडियन्सहरू अथवा कसैलाई चाहिँ केही मेसेज छ भने प्लिज गो हेड।
मेसेज चाहिँ अब कोही अब फार्मेसी सेक्टरकै हुनुहुन्छ होइन, अथवा यो त जेनरली सबैलाई लागु हुन्छ है। अस्ट्रेलियामा अब के हुन्छ भने स्ट्रगलिङ सबैलाई हुन्छ, तर एउटा क्लियर गोल चाहिँ माइन्डमा हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै कि केही काम गर्दै हुनुहुन्छ भने होइन, अब यो मेरो पर्मानेन्ट होइन भन्ने टाइपले जहिले नै आफ्नो अल्टिमेट गोल चाहिँ याद राख्नु पऱ्यो होइन। अब नेक्स्ट त्यसको लागि कस्तो हुन्छ भने म ओभरनाइट गर्छु भन्ने चाहिँ हुँदैन, यहाँ चाहिँ जे कुरा पनि स्टेप वाइज गर्नुपर्ने हुन्छ। पहिल्यै एउटा स्टेप लिनु पऱ्यो होइन, के गर्दैछु भने नि आजैबाट स्टार्ट गर्नु पऱ्यो। टाइमिङ चाहिँ एकदम क्रुसियल हुन्छ जस्तो लाग्छ है मलाई अस्ट्रेलियामा चाहिँ जे गर्दाखेरि पनि, मेहनत पनि।
मेहनत पनि।
अनि अब कोही आउँदै हुनुहुन्छ अब फार्मेसी सेक्टरमा के गर्छु भनेर हो भने बेस्ट चाहिँ अब एज अ एसिस्टेन्ट स्टार्ट गरेको राम्रो हुन्छ यहाँको सिस्टम बुझ्नलाई होइन। अरू केही अब क्वेसन्सहरू छ भने अब यहाँ यमुनालाई नै सोध्नुभयो भने चाहिँ अब if she gets to me म try to answer those questions होइन। अरू त्यस्तै हो।
So here we are the end of this show episode भनौँ न। So if you have any questions regarding today's episode or if you want to know anything about the CAPS and the pharmacist or the registration or anything, either हजुरले चाहिँ मलाई पर्सनली मेसेज पनि पठाउन सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ, अथवा हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। I hope होइन, एन्सर गर्नलाई चाहिँ हामी रेडी छौँ। रेडी?
अफकोर्स हजुर, म सक्दै
यदि कुनै पनि क्वेरिजहरू छ भने चाहिँ we are always there to help everyone है त।
हजुर, स्योर। अनि thank you for having me.
Thank you for being one of our guest
यो तर एटलिस्ट आफ्नो एक्सपिरियन्स सेयर गर्नु पाउँदा चाहिँ खुसी लाग्यो। Thank you for calling me.
है। This is first time है, म फेरि फेरि बोलाउँदै गर्छु किनभने Of course step wise अब अभियसली 10 वर्षमा त कति धेरै चेन्जेस हुन्छ नि त।
Hopefully I'll be something good next time.
अब नेक्स्ट टाइम त ल मैले ओनरसिप पाएँ भन्दाखेरि ओनरसिप पाउनलाई के के गर्नुपर्छ भनेर त हामीले
हजुर, यमुनाको इन्टरभ्यूमा आउनुपर्छ।
त्यो त सबैले बुझ्नु पऱ्यो, किन everyone wants to achieve होइन, सबैलाई चाहिँ एउटा राम्रो पोजिसन पाओस्, म यहाँ स्टेबल होस् भन्ने हुन्छ नि त।
या
गाइडेन्स गर्नुपर्छ, आफूसँग भएको चिज चाहिँ सबैसँग सेयर गर्नुपर्छ।
मेन भनेको चाहिँ आफूले आफूलाई चाहिँ अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन, किनभने मैले चाहिँ मेरो मिस्टेक त्यही थियो कि मैले सधैँ आफूलाई अन्डर एस्टिमेट गर्थेँ नि त।
ओके,
मैले म क्लासको फर्स्ट सेकेन्ड थर्ड बोयले त यस्तो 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 गरेछ, म कहाँ सक्छु भन्ने टाइपको आफूले आफूलाई लिमिट गरेँ नि त धेरै। तर
हुन्छ, स्लोली स्लोली।
सबैलाई हुन्छ।
Anyways, thank you so much. Thank you everyone. नमस्ते।